भाइ बहिनीहरू, अब आज हामी बैंकिङको चाहिँ आज ओरिएन्टेसन क्लास हो यो। सबैजना मान्छेलाई, तपाईँहरू सबैलाई चाहिँ welcome, सबभन्दा पहिला स्वागतम भने मैले। हामी चाहिँ नि यो चाहिँ नि अब खुल्ने कृषि विकास ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा त खुलि नै सक्यो, बाँकी ब्याङ्कहरूमा र वित्तीय संस्थाहरूमा खुल्ने अफिसर, नन अफिसर यो सबैलाई उपयोगी हुने क्लासको रूपमा हामी सञ्चालन गरिरहेछौँ अहिले। यो चाहिँ विशेष गरिकन हामीले अहिले तपाईँहरूको यहाँ हामी हेर्छौँ कतिजना मान्छे अफिसरमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ, अफिसर क्लास सञ्चालन हुन्छ। कतिजना चाहिँ एसिस्टेन्टमा पढ्न इच्छुक हुनुहुन्छ, एसिस्टेन्टको क्लास सुरु हुन्छ है त। नमस्ते सबैलाई। अब हामी के बुझ्नु पर्यो भने मैले आज कमनली तपाईँहरूलाई हामी ब्याङ्कमा जागिर खाने मान्छेले कसरी प्रिपरेसन गर्ने, अब आउने एक्जामिनेसनलाई चाहिँ कसरी सफल पार्न सकिन्छ, जागिर चाहिँ कसरी पड्काउन सकिन्छ, त्यो हिसाबमा हामी कसरी पढ्नुपर्छ भन्ने विषयको बारेमा म कुरा गर्छु आज मोटामोटी रूपमा। हाम्रो यो क्लास अनलाइन छ नि अहिले हामी रेगुलरली गर्छौँ, कम्बाइन्ड हो यो। यो एडिबिएलको लागि पनि मिल्ने, राष्ट्रिय वाणिज्य बैंकको लागि पनि मिल्ने र कृषि विकास बैंकको लागि पनि मिल्ने र फर्दर पछि फेरि अर्कोचोटि तयारी गर्नको लागि यसपालिको राष्ट्र बैंकको लागि पनि हुन्छ यो, नहुने भने होइन। राष्ट्र बैंकको पनि अब हाम्रो अब्जेक्टिभको क्वेसन्स चाहिँ को जाँच चाहिँ अब एउटाको 7 गते छ, अफिसरको 7 गते छ, एसिस्टेन्टको 8 गते छ। 7 र 8 गते जसले अब्जेक्टिभ पास गरिसक्नुहुन्छ यो दोस्रो चरणको लागि पनि यो उपयोगी हुन्छ। त्यसैले हामीले एउटा कम्बाइन्ड क्लासको रूपमा यो चलाउने विचार गरेका छौँ। आज फर्स्ट डे हो, तपाईँहरू आत्तिनु पर्दैन, नआत्तिने। जो मान्छे अहिले तयारी गर्नको लागि आउनु भएको छ तपाईँहरू पहिलो कुरा चाहिँ नआत्तिनु होला। हामीले पहिलो कुरा के छ भने यो लोकसेवाको जाँच अथवा कम्पिटिटिभ एक्जाम छ नि पेसेन्स, धैर्यतामा निर्भर गर्छ, धैर्यतामा निर्भर गर्छ। र अनि अर्को के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि धैर्यतामा निर्भर गर्छ एउटा कुरा, अर्को consistent in reading and writing, तपाईँको कन्सिस्टेन्सी चाहिन्छ। आज पढ्ने भोलि छोड्ने वा तपाईँले रेगुलर गर्नु भएन भने पनि यो पास गर्न कठिन हुन्छ। त्यसैले पहिलो कुरा पेसेन्स, दोस्रो कुरा कन्सिस्टेन्ट, जसलाई हामीले के भन्छौँ कन्टिन्युअस स्टडी भनेर पनि भन्छौँ, कन्टिन्युअस लेबर पनि भन्छौँ, कन्टिन्युअस राइटिङ पनि भन्छौँ, कन्टिन्युअस प्रिपरेसन पनि भन्छौँ। त्यो चाहिँ हामीले रेगुलर गर्नुपर्ने हुन्छ। अनि अर्को के बुझ्नु पर्यो भने हामीले यो पढिरहँदा पढिरहँदा एकपटक हामी सिलेबस अनुसार चाहिँ तपाईँले पुरै एकताली हेर्नुपर्ने हुन्छ। सिलेबस एटलिस्ट सिलेबसमा भएको कुरा मोटामोटी रूपमा तपाईँलाई जानकारी हुनुपर्छ सिलेबसको कुरा। तर सिलेबसमा भएको कुरा मोटामोटी जानेको कुराबाट तपाईँ पास हुने अथवा तपाईँको यो पढाइ पुग्ने भनेको मात्र 40% हो, 50% पनि त्यसबाट पुग्दैन। 40% चाहिँ नि सिलेबस एकसरो पढ्नुभयो पुरै भने तपाईँले कभर गर्नुहुन्छ, 60% चाहिँ तपाईँले फर्दर स्टडी गर्नुपर्ने हुन्छ। एक्स्ट्रा मटेरियलहरू, एक्स्ट्रा चाहिँ नि पिडिएफहरू, एक्स्ट्रा चाहिँ नि बुक्सहरू, एक्स्ट्रा चाहिँ नि रिसर्च आर्टिकलहरू, एक्स्ट्रा चाहिँ नि हाम्रो विभिन्न प्रकारको लेखहरू, आर्टिकल्सहरू, ऐन नियम कानुन जस्ता कुराहरू पढेर मात्र हामीले नाम निकाल्नको लागि योग्य हुन सक्छौँ। त्यसैले हामीले पहिला के बुझ्नु पर्यो भने पहिलो तपाईँको मूल मन्त्र भनेको सिलेबस। सिलेबस राखेर सिलेबसमा भएको सम्पूर्ण कुराहरूको बारेमा आफ्नो दिमागमा पहिला त्यो कुरा राख्ने पुरै। जसलाई सिलेबसको बारेमा आइडिया छैन, म यतिकै बिना सिलेबस पढ्छु भनेर भन्यो भने त्यो काम लाग्दैन। त्यसैले पहिला सिलेबस हेर्ने। सिलेबस चाहिँ तपाईँले जुन तहको एक्जामिनेसन दिनुहुन्छ त्यही तहको एक्जामिनेसनको सिलेबस तपाईँले हेर्नुपर्ने हुन्छ। अफिसरको छ, अफिसरको हेर्नुहोस्, 4, 5, 6 जुन तहको तपाईँ जाँच दिने हो त्यही तहको तपाईँले सिलेबस हेर्न जरुरी छ। सिलेबस एकताली हेरिसकेपछि त्यो सिलेबस तपाईँको कन्सेप्टमा राख्नुपर्ने हुन्छ। म यो सिलेबस पढ्दैछु, यो सिलेबस अनुसार मैले प्रिपरेसन गर्दैछु, that have to be conceived in your mind. त्यसरी तपाईँले कन्सिभ नगरिकन सिलेबसलाई आँखा चिम्लेर पढ्नुभयो भने पनि तपाईँको पढाइ चाहिँ छिरलिन्छ। It cannot be a concentrated, यो चाहिँ कन्सन्ट्रेट हुँदैन, यो चाहिँ फोकस्ड हुँदैन। त्यसैले पहिला सिलेबस अगाडि राखेर सिलेबस अनुसारको पढ्नेहरू कुराहरू गर्नु पर्यो। हामीले पाठ्यक्रमहरू जुनसुकै ब्याङ्कमा जाँच दिने मान्छेहरूलाई कलेजमा पढेको कुराले साह्रै नै फेभर गर्छ। र विशेष गरिकन बरु जो मान्छे म्यानेजमेन्ट फ्याकल्टीबाट आएको हुन्छ, म्यानेजमेन्ट या तपाईँ बिबिएस पढेर आउनु भएको छ, एमबिएस पढेर आउनु भएको छ, बिबिए पढेर आउनु भएको छ, एमबिए पढेर आउनु भएको छ, it's a plus point for you। र त्यसमा पनि तपाईँहरू जसले बिआई ब्याङ्किङ एन्ड फाइनेन्स पढ्नु भएको छ, ब्याङ्किङ, फाइनेन्स, इन्सुरेन्स, तपाईँले मार्केटिङ मतलब भन्दा पनि मार्केटेबल इन्स्टिट्युसन्सहरू त्यो लिएर पढ्नु भएको छ भने it will be far better। त्यसले पनि तपाईँलाई झन् एडिसनल तपाईँलाई त्यसले हेल्प गर्छ। त्यसैले तपाईँहरूले जो जो साथीहरूले या एमबिएसमा, बिबिएसमा, बिबिएमा, एमबिएमा, बिटिटिएममा, what ever maybe, अहिले थुप्रै फ्याकल्टीहरू, थुप्रै एकाडेमिक कोर्सहरू पढाइ हुन्छ युनिभर्सिटीमा, त्यो कुनै पनि पढ्नु भएको छ भने त्यसको बुक्सहरू, सबै बुक्सहरू तपाईँको लागि आवश्यक छन्। सबै बुक्सहरू तपाईँलाई सपोर्ट गर्छ सबै बुकले। त्यसैले कलेजको बुक चाहिँ तपाईँको आधारभूत बुकहरू हो। They are the basic books which are required for your basic conceptual knowledge। त्यसको लागि ती कुरा तपाईँलाई चाहिन्छ। कलेजमा नोट बनाएर पढ्ने गर्नुभएको छ भने त्यो पनि फार बेटर भयो, त्यो राम्रो नै हुन्छ, त्यसले राम्रै काम गर्छ। अब तपाईँले कलेजमा इङ्ग्लिस मिडियममा पढेर आउनु भएको छ फ्रम the school level, तपाईँ स्कुलमा पनि इङ्ग्लिस मिडियममा, कलेजमा पनि इङ्ग्लिस मिडियममै पढ्नु भएको छ भने तपाईँलाई नेपाली मिडियममा पढ्न गाह्रो हुन्छ। So you have to choose in English medium मजाले। तर जसले चाहिँ नि अब आएर म इङ्ग्लिस बनाउँछु भनेर लाग्नु भएको छ, त्यतातिर नलाग्नुहोस्। तपाईँ चाहिँ नि नेपालीमै तपाईँले इन्ट्री गर्नुहोस्, बेटर त्यो हुन्छ है त। तपाईँलाई दुईवटा आफू पहिला कन्फिडेन्स आफ्नो मनलाई सोध्नुहोस्, whether I am perfect in Nepali or perfect in English। First ask yourself, not for others। सरलाई, मलाई अथवा अरू कसैलाई तपाईँले नसोध्नुहोस्, आफैलाई सोध्नुहोस् र आफ्नो मनले एकतालि बुझ्नुहोस् कि मेरो लागि इङ्ग्लिस प्रिफरेबल छ, इङ्ग्लिसमा म बेटर गर्न सक्छु, म नेपालीमा बेटर गर्न सक्छु। यो दुईवटा कुरा तपाईँले आफैले कन्फिडेन्स आफ्नो मनमा बनाएर भाषा चुज गर्नुहोला। जाँचमा हाम्रो मिडियम अफ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस पनि हुन्छ, नेपाली पनि हुन्छ। इङ्ग्लिस र नेपाली दुइटै मिसाएर पनि लेख्न सकिन्छ। भनेको मतलब एउटा क्वेसन म इङ्ग्लिसमा गर्छु, अर्को क्वेसन म नेपालीमा गर्छु भन्न पनि मिल्छ। त्यो पनि त्यस्तो कुरालाई पनि हाम्रो कम्पिटेटिभ एक्जाममा, पब्लिक सर्भिस एक्जामिनेसनमा रेस्ट्रिक्सन गरिएको छैन, त्यो दुइटै खुला छ। तर त्यो चाहिँ भन्दा पनि प्योर इङ्ग्लिस, प्योर नेपाली त्यो चाहिँ बेटर हुन्छ। बेटर चाहिँ त्यो मैले तपाईँलाई बेटरको मात्रै कुरा गरेँ होइन, त्यो दुइटा नै नहुने भनेको होइन, तर यो दुइटै चाहिँ तपाईँको लागि बेटर हुन्छ, यसरी बुझ्नु पर्यो। र अर्को के बुझ्नु पर्यो भने तपाईँको भित्र मनमा, आफ्नो मनमा पहिला सोध्नुहोस्, वेदर मैले ब्याङ्किङ करियर बनाउँछु भन्ने मनमा छ वा म निजामतीको करियर मेरो लागि ठिक छ भन्नेमा तपाईँलाई लाग्छ। तपाईँलाई सरकारी जागिर खाएर प्रशासकीय अधिकृत हुने, गाउँपालिकाको अफिसर हुने, गाउँपालिकाको चाहिँ प्रमुख हुने हिसाबमा तपाईँलाई जागिर खान मन छ, उपसचिव सचिव हुने जस्तो तपाईँको मनमा आउँछ भने चुज निजामती सेवा है। होइन तपाईँलाई फेरि अर्को पनि म बताउँछु, ऐन नियम पढ्नुपर्ने, धेरै घोक्नुपर्ने, सारा कुराहरू संविधान, ऐन नियम कानुन मात्रै धेरै फोकस गर्नुपर्ने, एकाडेमिक कुरा अलिक कम तर त्यतापट्टिको कुरा ज्यादा, त्यो निजामतीको लागि हो। होइन म क्लासमा म राम्रो छु, मेरो चाहिँ यो या मतलब कुनै फ्याकल्टीमा या इकोनोमिक्समा या म्यानेजमेन्टमा या अर्को कुनै सब्जेक्टमा, आर्ट्समा, साइन्समा, ह्युमेनिटिजमा तपाईँले यो चाहिँ विषयमा म बेटर छु भन्ने लाग्छ। उदाहरणको लागि कमर्स पढ्ने मान्छेहरूको लागि ब्याङ्किङ प्रिपरेसन सजिलो हुन्छ, यो फ्याक्ट हो। निजामती भन्दा कम्पेरिटिभली तुलनात्मक रूपमा जो मान्छेले कमर्स पढ्नु भएको छ, बिबिएस, बिबिए, बिटिटिएम अथवा बिटिए जे पढ्नु भएको छ, बिटिटी त्यो जुनसुकै सिलेबस तपाईँ पढ्नु भएको छ, एमबिएस, एमबिए, एमकम, मतलब अहिले त MBA in finance, MBA in management, MBA in market, फरक फरक छ नि त, जे पढ्यो भने पनि तिनीहरूको लागि चाहिँ नि ब्याङ्किङ चाहिँ प्रिफर छ। कलेजमा पढेको कुराबाट नै उसको 40% पुरै कभर हुन्छ, अझ एटलिस्ट 50% पनि कभर हुन्छ राम्रोसँग कलेजमा पढेको छ भने। त्यस कारणले त्यो बेटर हुन्छ। तर साइन्स आर्ट्स जो मान्छेले पढ्नु भएको छ, साइन्स आर्ट्स एजुकेसन्सहरू पढ्नेहरूको लागि निजामती is the best. तपाईँलाई चाहिँ नि त्यो, किनकि उसले त कलेजमा पनि आधी कुराहरू पढिसकेको छ, तपाईँले त्यो कुरा पढेको हुनुहुन्न त्यहाँ।
त्यस कारणले तपाईँलाई बैङ्किङभन्दा निजामती चाहिँ प्रिफरेबल हुन्छ। यो मैले बताएको। एउटा प्रश्न हाम्रो भाइले यहाँ कसैले सोध्नु भएको छ, भाइ बहिनी कसै रमेशजीले सोधे जस्तो लाग्छ यो। र अनि अर्को मैले के पनि बताएँ भने अब हामीले के गर्नु पऱ्यो भने अब म बताउँछु तपाईँको जागिर चाहिँ कुन चाहिँ राम्रो हो, तपाईँलाई म बताइदिन्छु। जागिर चाहिँ नि तपाईँ ब्याङ्कमा अथवा वित्तीय संस्थामा जागिर खाने मान्छेको लागि सबभन्दा राम्रो जागिर चाहिँ राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कको जागिरलाई सबभन्दा राम्रो जागिर मानिन्छ है। तपाईँलाई म यो बताउँछु, सबभन्दा राम्रो जागिर ब्याङ्कतिर तपाईँको करियर बनाउने हो भने सबभन्दा राम्रो जागिर भनेको नेपाल राष्ट्र ब्याङ्क हो। त्यसपछिको जागिर भनेको नेपाल राष्ट्र ब्याङ्क पछिको जागिर भनेको चाहिँ धितोपत्र बोर्ड, बिमा प्राधिकरण, कर्मचारी सञ्चय कोष, तपाईँ बताउँदै जान्छु, नागरिक लगानी कोष, यिनीहरूको जागिर राम्रो हो। नेपाल स्टक एक्सचेन्ज, त्यसको जागिर पनि राम्रो हो। त्यसपछि चाहिँ नि नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क, यो तिनवटा ब्याङ्कको जागिर एउटै क्याटेगोरीको हो। यो तिनवटामा जुनसुकै ब्याङ्कमा जागिर खाए पनि तपाईँलाई केही पनि भिन्नता हुँदैन। नेपाल ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, कृषि ब्याङ्कमा, यो तिनटै ब्याङ्कमा तपाईँ एउटै क्याटेगोरीको जागिर हो यो, यसमा केही डिफ्रेन्स छैन। त्यसपछि तपाईँले अरू पनि चुज गर्न सक्नुहुन्छ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट कम्पनी भन्ने छ, त्यो पनि वित्तीय संस्था हो। निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने छ, त्यहाँ पनि तपाईँ जागिर खान सक्नुहुन्छ। त्यो पनि ब्याङ्कभन्दा कमजोर जागिर त्यो पनि छैन, त्यहाँको जागिर पनि छैन। त्यसपछि तपाईँले खाद्य संस्थान, वायु सेवा निगम, विद्युत प्राधिकरण जस्ता संस्थानतिर पनि तपाईँ गएर जागिर खान सक्नुहुन्छ। यो चाहिँ ब्याङ्कलाई पनि हामी सार्वजनिक संस्थान भन्छौँ, यो पनि तपाईँले बुझ्नु पर्यो। कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, यो तिनटै सार्वजनिक संस्थान हो, यो तपाईँले बुझ्नु पर्यो। कर्मचारी सञ्चय कोषलाई पनि सार्वजनिक संस्थान नै भनिन्छ, नागरिक लगानी कोषलाई पनि सार्वजनिक संस्थान नै भन्छ। त्यहाँ के बुझ्नु पर्यो भने तपाईँले ब्याङ्कमा जागिर खाने र ब्याङ्क वित्तीय संस्था, ब्याङ्कमा जागिर खाने र वित्तीय संस्थामा जागिर खाने भनेको एउटै हो। नियमनकारी निकायको जागिर राम्रो हो। राष्ट्र ब्याङ्क नियमनकारी निकाय हो, धितोपत्र बोर्ड नियमनकारी निकाय हो, बिमा प्राधिकरण नियमनकारी निकाय हो। त्यसको जागिर चाहिँ नि अरूको भन्दा फार बेटर हुन्छ, तपाईँले यो बुझ्नु पर्यो। त्यसपछि अरू तिनवटा ब्याङ्कको जागिर एउटै प्रकृतिको हो, केही पनि फरक छैन। तपाईँको कृषि विकास ब्याङ्कमा नाम निक्लिनु, वाणिज्य ब्याङ्कमा नाम निक्लिनु र नेपाल ब्याङ्कमा नाम निक्लिनु, यो तिनवटा ब्याङ्कमा नाम निक्लिनु एक इन्च पनि फरक छैन, एउटै हो। सुविधा सेवा यावत कुराहरू कसैको दुई चार पैसा यसो बढी जस्तो देखिने होला, लङ टर्ममा सबैको पैसा पनि एउटै, स्टाटस पनि एउटै, काम पनि एउटै प्रकृतिको, त्यस कारणले टेन्सन लिनु परेन, यो बुझ्नु पर्यो। अब म तिमीलाई बताउँछु, यो एनआरबीको सबभन्दा राम्रो स्यालेरी भनेकै एनआरबीको हो। एनआरबीको मान्छेले सहायक तहमा जागिर खाने मान्छेले एटलिस्ट महिनामा 80,000 बराबरको, 80-90,000 बराबरको पैसा त्यसले ड्र गर्छ। 1 लाखभन्दा कम, 1 लाखभन्दा बढी चाहिँ अफिसरको मात्रै हुन्छ, 1 लाखभन्दा कममा चाहिँ नि हाम्रो यो 4 तह 5 तह भन्दैन, त्यहाँ सहायक तह मात्रै भन्छ। यो दुइटैमा चाहिँ नि तिमीले चाहिँ नि यो सहायक तहको जागिर चाहिँ 1 लाखभन्दा कमको स्यालेरी हुने जागिर हो। 80 देखि 90 हजार रुपियाँ तिम्रो मन्थली स्यालेरी हुन्छ। रमेशले सोधेको कुरा यो एभरेजमा लेभल 4 को भन्यो उसले, मैले यो बताइदिएँ। लेभल 4 को कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क 50-60 हजार रुपियाँ उसको जागिर हुन्छ। त्यस कारणले त्योभन्दा यता स्यालेरी पनि राम्रो, पावरको दृष्टिकोणले पनि राम्रो, यो तिमीलाई मैले बुझाइदिएँ। यति कुरा चाहिँ रमेश भाइलाई मैले सोध्नु भएको छ, उहाँले मैले बताइदिएँ है त। अरूले पनि मन लाग्यो भने त्यहाँ सोध्न मिल्छ है, मजाले सोध्न मिल्छ। अब म तिमीलाई बताउँछु, मैले यो एभरेजमा बताएको, तर स्यालेरी तिम्रो बेसिक स्यालेरी त्यो छैन है। अब सार्वजनिक संस्थानमा 5 वर्ष पुरा स्थायी सेवा अवधि गरिसकेपछि उपसचिव तयारी गर्दा राम्रो हुन्छ। त्यसपछि चाहिँ नि एनआरबीको अफिसर भिड्न गाह्रो हुन्छ भाइ, किनकि एनआरबीको अफिसरमा त उपसचिव भन्नु पऱ्यो नि। एनआरबीको चाहिँ त्यसलाई हामीले के भन्छौँ भने हामीले चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ नि तिम्रो पहिला तिमी एसिस्टेन्ट डिरेक्टरमा जान्छ, बुझ्यो नि, अफिसर हुन्छ, एसिस्टेन्ट डिरेक्टरमा तिमी जाने हुन्छ होइन, उपनिर्देशक भन्छ। उपनिर्देशकमा चाहिँ नि तिम्रो भनेको सेक्सन अफिसरबाट एनआरबी अफिसर जाने होइन। किन जाने? अफिसर अफिसरमा किन जाने? सेक्सन अफिसरबाट एनआरबीको उपसचिवमा जान पाइँदैन, त्यो खुला छैन त्यहाँ। तर सेक्सन एनआरबीको अफिसरले नेपाल सरकारको उपसचिवमा जाँच दिन पाउँछ। एनआरबीको अफिसरले त्यो अब म निजामतीमा आउन मन लाग्यो भन्यो भने उसले निजामतीको उपसचिवमा जाँच दिन पाउँछ। निजामतीको मान्छेले लगेर राष्ट्र ब्याङ्कमा जाँच दिन पाउँदैन। अफिसर त अब जान पाउने भयो, अफिसर जाँच त खुला हो, तिमी अफिसर छ, नेपाल सरकारको अफिसर छ, म राष्ट्र बैंकको अफिसरमा जाँच दिन्छु र पास गर्छु, ओके why not, मिलिहाल्छ। तर अफिसर टु अफिसर किन जाने बेकारमा, होइन? त्यहाँ अफिसर तिमी जान भन्दा यतै उपसचिव ट्राई गरे राम्रो भइहाल्ने भयो, किनकि यताबाट करियर माथि पुग्न चाँडो हुन्छ। अफिसर पास गर्न त्यति सजिलो छैन। निजामतीको अफिसर पनि, निजामतीको अफिसर पास गर्न सजिलो जस्तो लाग्यो र त्यो पनि गाह्रो छ त। निजामतीको अफिसर पास गर्न पनि सजिलो छैन। जसले निजामतीको अफिसर पास गर्छ त्यसलाई चाहिँ त्यत्तिकै मेहनतले त्यसले राष्ट्र बैंकको अफिसर पनि पास गर्न सक्छ, केही फरक पर्दैन, दुवैतिर उस्तै हो। र अब हामीले के बुझ्नु पऱ्यो भने अब यो संस्थानमा चाहिँ नि सरकारीको मान्छे जाँदैन प्राय, संस्थानहरूको मान्छे सरकारीमा आउँछ। तपाईँ चाहिँ नि यो कुनै पनि सार्वजनिक संस्थानमा 5 वर्ष जागिर खानुभयो भने तपाईँले उपसचिवमा चाहिँ जागिर जाँच दिन पाउँछ, मजाले पाउँछ। राष्ट्र ब्याङ्कमा चाहिँ एलाउ छैन। राष्ट्र ब्याङ्कमा राष्ट्र ब्याङ्ककै काडरबाट मात्रै जाँच दिने व्यवस्था गरेको छ, बाहिरबाट जाँच दिन पाउँदैन। यो चाहिँ हामीले बुझ्नु पऱ्यो है। यो मलाई सोधेको समुद्र सापकोटाले सोध्नु भएको थियो, अब अरूले पनि थियो। अब 5 वर्ष सार्वजनिक संस्थानमा स्थायी सेवा गरिसकेपछि एनआरबीको अफिसर भिड्न त मिल्यो होइन? तपाईँ सार्वजनिक संस्थानमा 5 वर्ष स्थायी सेवा भनेको अफिसरमा, त्यसपछि सहायकबाट फेरि अफिसरमा दिनु भने हुन्छ, सहायक छु, अफिसर त खुला हो नि त, एनआरबीको अफिसर त खुला हो, खुला त जहाँ जागिर खाए पनि दिनु मिल्यो, संस्थानमा जागिर खाए पनि जहाँ दिनु मिल्यो, यता पनि के भन्छ हाम्रो निजामतीमा जागिर खाए पनि जहाँ दिनु मिल्यो, एनआरबीको अफिसर दिनलाई त गाह्रो छैन होइन? तर एनआरबीको अफिसरबाट माथि जानको लागि कुनै पनि निजामती वा संस्थान वा ब्याङ्कको मान्छेले त्यहाँ आउन पाउँदैन, यसै हामीले बुझ्नु पर्यो है त। अब तर यो धितोपत्र बोर्डमा बिमा प्राधिकरण तिनीहरूमा चाहिँ छुट छ, त्यहाँ चाहिँ जान दिन्छ, त्यहाँको मान्छेले पाइरहेछ, त्यहाँ चाहिँ त्यहीँको मान्छेहरूलाई पनि जाँच दिएर बाहिर संस्थानको मान्छे पनि ब्याङ्कको मान्छेहरू त्यहाँ आउन पाउँछ। नेपाल ब्याङ्कको मान्छे, राष्ट्रिय वाणिज्य ब्याङ्कको मान्छे, कृषि विकास ब्याङ्कको मान्छेले धितोपत्र बोर्डमा बिमा प्राधिकरणमा जाँच दिएर आउन चाहिँ पाइन्छ, त्यहाँ चाहिँ उपल्लो माथिल्लो पदमा आउन पाइन्छ। त्यो पनि तपाईँलाई म बताइदिउँ है त। यो तपाईँलाई बुझाउने कुरा, राम्रै कुरा सोधिरहेछ, केही टेन्सन छैन, आज फर्स्ट डे हो, त्यस कारण चिन्ता लिनु पर्दैन है, म बताइदिन्छु नै। अब मैले पहिला कहाँ बिचमा तपाईँले मलाई भन्दा पनि हुन्छ, बिचमा जति इन्टरप्ट गरेर सोधे पनि हुन्छ। मलाई तपाईँले बिचमा त्यहाँ तपाईँलाई सोध्ने च्याट बक्स छ, सोध्नुभयो भने म तुरन्त उत्तर बताइदिइहाल्छु। त्यहाँ सोध्नलाई गाह्रो नमान्नु होला, किनकि आज हाम्रो ओरिएन्टेसन क्लास हो, यो तपाईँलाई राम्रो ओरिएन्टेसन चाहिन्छ। You have to understood all the things. तपाईँले सबै कुरा बुझ्नु भएन भने पढ्नेको मकसद के भन्ने तपाईँलाई थाहा हुँदैन। Why I am entering in SEDEP, किन म सेडेपमा आएर पढ्ने, किन मैले चाहिँ लोकसेवाको तयारी गर्ने, किन म ब्याङ्किङको तयारी गर्ने भन्ने कुरा बुझ्नको लागि पनि good counselling, good orientation is needed. त्यस कारणले तपाईँले सोध्नु, म बताइदिन्छु, जे सोद्धा पनि हुन्छ। अब हामीले पहिलो कुरा मैले गरेको थिएँ सिलेबस, र मोस्ट अफ the तपाईँ यदि ब्याङ्किङको तयारी गर्नुहुन्छ भने हामीले आज ब्याङ्किङ नै फोकस गरिरहेछौँ, निजामतीको कुरा आज हामी गर्दैनौँ। ब्याङ्किङको फोकस गर्दा हामीले पढ्नुपर्ने चिजहरू के हुन्छ भनेर भन्यो भने तपाईँको जो मान्छे म्यानेजमेन्ट पढ्नु भएको छ प्लस टूदेखिको किताबहरू एकदम युजफुल हुन्छ। प्लस टूदेखिको, प्लस टूको तपाईँको प्लस टूमा तपाईँले पढेको बिजनेस स्टडिज, प्लस टूमा तपाईँले पढेको चाहिँ अकाउन्ट, प्लस टूमा तपाईँले पढेको इकोनोमिक्स, यो सबै काम लाग्छ। मार्केटिङ यो काम लाग्छ, पुरै काम लाग्छ। तपाईँलाई म बताइदिउँ, कृषि विकास ब्याङ्कको अफिसरमा मार्केटिङको कोर्स छ, पुरा मार्केटिङको कोर्स छ, त्यो तपाईँले बुझ्नु पर्यो। अर्को म बताउँछु तपाईँलाई, राष्ट्र ब्याङ्कमा पढ्नुभयो भने पनि, वाणिज्य ब्याङ्कमा पढ्नुभयो भने पनि, नेपाल ब्याङ्कमा पनि पढ्नुभयो भने पनि स्ट्राटेजिक म्यानेजमेन्ट पढ, जुन तपाईँले विषय पढ्नु भएको छ बिजनेस पोलिसी एन्ड इन्भाइरोमेन्ट र स्ट्राटेजिक म्यानेजमेन्ट, त्यहाँ पाठै स्ट्राटेजिक म्यानेजमेन्ट छ तिनटैमा, एडिबिएलमा पनि छ, वाणिज्य ब्याङ्कमा पनि छ र राष्ट्र ब्याङ्कमा पनि छ, तिनटैमा मिल्ने हुन्छ। त्यो तपाईँको कति कलेजको कुराहरू मिल्छ म तपाईँलाई बताइदिइरहेको छु। त्यस्तै एचआरएम कम्प्लिटली मिल्छ, एचआरएम कम्प्लिटली मिल्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट। त्यसपछि तपाईँलाई म बताउँछु म्यानेजमेन्ट कम्प्लिटली मिल्छ, तपाईँले कलेजमा पढेको म्यानेजमेन्ट, तपाईँले कलेजमा पढेको human resource management A to Z कुरा चाहिँ हाम्रो त्यहाँ मिल्छ। त्यो सेक्सन अफिसरको फोर्थ पेपरमा पनि मिल्छ। सेक्सन अफिसर तपाईँले तयारी गर्नुहुन्छ भने फोर्थ पेपरमा पनि त्यो कुरा मिल्छ। हामीले यसरी बुझ्नु पर्यो है। अब अर्को पनि म तिमीलाई बताउँछु, हामीले यो कलेजको किताबहरू पुरै नफाल्नु, नबेच्नु, कसैलाई नदिनु। तपाईँलाई जागिर खान मन छ, तपाईँ जागिरमै बनाउने हो, बिजनेस गर्नु छैन, लगानी गरेर कुनै ठुलो टाइकुन, बिजनेस टाइकुन बन्नु छैन, उद्यमी बन्नु छैन, सिम्पल म जागिरे बन्ने हो र सरकारी जागिरे बन्ने हो भने कलेजको किताब चाहिँ राखिराख्नु एकदमै काम लाग्छ। त्यो पुरै किताबहरू काम लाग्छ। या तपाईँले ब्याचलरमा पढेको, तपाईँले मास्टर्समा पढेको, तपाईँले सर्टिफिकेटमा पढेको, त्यो किताबहरू नै सारेर नोट बनाएर त्यही किताबहरू सारेर तिमीलाई लोकसेवाको बैंकको किताब भनेर सरहरूले बिक्री गरेको हुन्छ। त्यही नै सार्ने हो, अन्त केही कुरा छैन, त्यो सार्ने नै त्यहीँबाट हो। त्यहीँबाट सारे हुन्छ या वेबसाइटबाट सारे हुन्छ या अन्य ऐन नियम कानुनबाट सारे हुन्छ, सारेर नै किताब बनाएर दिने हो। त्यस कारण तिमीले आफ्नो कलेजको किताब फाल्ने अनि बजारमा गएर किन्छु भन्नेतिर किन लाग्ने? आफूसँग जो कलेजको किताब छ त्यसलाई प्रिजर्भ गरेर राख्ने मजाले, र त्यो किताबहरू नै मजाले छ, त्यो किताबबाट हेरेर नोटहरू बनाउने, सिलेबस हेर्दै नोट बनाउँदै गर्ने मजाले। यसपछि अब पढ्नको लागि तपाईँले फर्दर स्टडी के केबाट गर्ने म बताउँछु। यो लोकसेवाको जाँच दिने या तपाईँ बैंकिङमा या निजामतीमा जेमा दिए पनि हामीको निक्लिने पत्रिकाहरू चाहिँ फ्रिक्वेन्टली पत्रिकामा निक्लेको लेखहरू पढ्नुपर्छ। सेतो पार्टीमा, रातो पार्टीमा, या कान्तिपुरमा, ठिक छ, नयाँ पत्रिकामा, तपाईँलाई बताइँदैछु, नयाँ पत्रिका, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, तपाईँ सम्झिराख्नुहोस् अनलाइन खबर। त्यसपछि यो कुराहरू यी र अनि बिजमाण्डो भन्ने पनि छ बैंकको लागि, त्यो पनि उपयोगी नै छ। यस्तो किसिमको म्यागजिनहरूमा लेखहरू हुन्छ र अर्थ सम्बन्धी खोज्ने त्यहाँ जो ब्याङ्कमा पढ्नुहुन्छ अर्थ, बैंक, कर्पोरेट, त्योसँग सम्बन्धित न्युजहरू, त्योसँग सम्बन्धित लेखहरू चाहिँ मजाले पढ्ने, पत्रिका पनि पढ्नुपर्ने हुन्छ। एउटा त्यो बताएँ। अर्को यो नेपाल राष्ट्र बैंकको वेबसाइट मैले लेखाएको छैन है यहाँ, नेपाल राष्ट्र बैंकको वेबसाइट लेखिदियो भने पनि म लेखिदिन्छु, तपाईँलाई चाहियो भने म यहाँ लेखिदिन्छु तपाईँलाई के के पढ्ने भन्नको लागि। हामीले चाहिँ एनआरबीको वेबसाइटमा लेख्छौँ पहिला, मैले यहाँ तपाईँलाई बताइदिन्छु, त्यसपछि कुरा गरौँला। हामीले के गर्छौँ त भनेर भन्यो भने चाहिँ नि एउटा हामी एनआरबीको वेबसाइटमा जान्छौँ। हामीले पहिला एनआरबीको वेबसाइटमा जान्छौँ। एनआरबीको कोही कोहीको वेबसाइट हेर्ने यहाँ म लेखिदिन्छु, वेबसाइटमा गएर पढ्ने हो सबै, त्यहाँ सबै पढ्ने कुराहरू मटेरियलहरू सबै त्यहीँ हुन्छ। एनआरबीको वेबसाइटमा जाने, मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा जाने, प्लानिङ कमिसनको वेबसाइटमा जाने, पिसी भने प्लानिङ कमिसन, अनि मिनिस्ट्री अफ कमर्सकोमा जाने, कमर्स एन्ड इन्डस्ट्री, त्यसमा पनि जानु परेर पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर धितोपत्र बोर्डको, हामीले चाहिँ सेभोन भनेर भन्छ, सेभोनकोमा जानु पऱ्यो, सेभोनको वेबसाइटमा जाने, बिमा प्राधिकरणकोमा जाने, बिमाकोमा पनि त्यहाँ गएर पढ्ने हो। त्यसपछि गएर हाम्रो नागरिक लगानी कोषको सँगसँगै कर्मचारी सञ्चय कोष छ, इम्प्लोइज प्रोभिडेन्ट फन्ड, त्यसकोमा तपाईँ जानुपर्ने भयो। अनि सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, त्यसको वेबसाइटमा गएर हेर्ने। अनि ब्याङ्क, सबै ब्याङ्कहरू जुन जुन ब्याङ्कमा तपाईँले तयारी गर्ने हो ब्याङ्कको वेबसाइटहरू पुरै हेर्ने, सबै वेबसाइटमा गएर त्यहाँ भएको मटेरियलहरू पढ्नुपर्ने हुन्छ। हरेक ब्याङ्कको लक्ष्य, उद्देश्य, अभियान, रणनीति, कार्यनीति सबै त्यो ब्याङ्कको वेबसाइटमा लेखिदिएको हुन्छ। त्यसले के के प्रडक्टहरू अफर गरिरहेछ, कस्तो किसिमको सर्भिसहरू अफर गरिरहेछ, यो सारा कुरा त्यहाँ हुन्छ। त्यो वेबसाइटहरू चाहिँ तपाईँले कम्प्लिटली हेर्नुपर्छ, कम्प्लिटली। र त्यहाँ आर्टिकल्सहरू राखिदिएको हुन्छ, किताबहरू राखिदिएको हुन्छ, पब्लिकेसन राखिदिएको हुन्छ, टाइटलै पब्लिकेसन भनेर राखिदिएको हुन्छ, वा फ्रिक्वेन्टली आस्क क्वेसन भनेर राखिदिएको हुन्छ। यो सारा कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यहाँबाट त्यहाँ डाउनलोड गरेर पढ्नु पऱ्यो या त्यहीँ स्क्रिनमा पढ्नु पऱ्यो, त्यहाँबाट पढ्नुपर्ने हुन्छ। अब हामीले अर्को के पनि बुझ्नु पऱ्यो भने यो सारा कुरा वेबसाइटहरू तपाईँ गएर अनि बुक्सहरू पनि कलेक्सन गर्नुपर्छ। प्लानिङ जस्तो 16 प्लान्टको किताबबाट तपाईँले 16 योजना भन्ने बुक्स लिनुपर्ने हुन्छ, प्लस यो हाम्रो इकोनोमिक सर्वे पढ्नुपर्ने हुन्छ दोस्रो। तेस्रो मोनिटरी पोलिसी, फिस्कल पोलिसी राष्ट्र ब्याङ्कले निकाल्ने, अर्थ मन्त्रालयले निकाल्ने बजेट, तिनीहरू तपाईँले कलेक्सन गर्नुपर्ने हुन्छ। पब्लिक इन्टरप्राइजेसको पर्फर्मेन्स भएको बुक निक्लिया हुन्छ, त्यो पनि तपाईँले लिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले हरेक वर्ष वार्षिकोत्सवमा कमसेकम पनि 70वटा लेख भएको एउटा किताब निकाल्छ, 65-70वटा लेखहरू भएको किताब निकाल्छ, त्यो हरेक वर्ष निकाल्छ। त्यो हरेक वर्षको तपाईँले पढ्ने, हरेक वर्षको पढ्ने, हरेक वर्षको उसको वेबसाइटमा राखिदिएको छ, ल्याउने पढ्ने। थुप्रै रिसर्च आर्टिकलहरू राखिदिएको छ राष्ट्र ब्याङ्कले, आफ्नो स्टडी रिपोर्ट पनि राखिदिएको छ, रिसर्च आर्टिकलहरू पनि राखिदिएको छ। त्यो कुराहरू तपाईँले त्यहाँबाट पढ्ने। सेभनको वेबसाइटमा जानुभयो भने उसले आफ्नो एनुअल रिपोर्ट पनि राखिदिएको हुन्छ, बुलेटिन पनि राखिदिएको हुन्छ, यो धितोपत्र सम्बन्धी सम्पूर्ण जानकारीहरू पनि राखिदिएको हुन्छ, बुकलेटहरू पनि राखिदिएको हुन्छ, त्यो तपाईँले सबैले पढ्ने। बिमा प्राधिकरणको पनि राखिदिएको हुन्छ। यो कुराहरू सबै हामीले त्यहाँबाट पढ्ने। अनि हाम्रो सिलेबसमा भएको सबै ऐनहरू, कम्पनी ऐन, बाफिया ऐन, राष्ट्र ब्याङ्क ऐन हामीले पढ्नै पर्ने हुन्छ। जुनसुकै ब्याङ्कको जाँच दिए पनि यिनीहरू जाने। अहिले मैले तपाईँलाई कमन, या तपाईँ 4मा जाँच दिनुहोस्, 5मा जाँच दिनुहोस्, 6मा जाँच दिनुहोस्, कुनै पनि ब्याङ्कमा जाँच दिनुहुन्छ तपाईँले, यो अहिले मैले भनेको कुरा तपाईँलाई पढ्न अनिवार्य नै हो, अनिवार्य हो। अनलेस एन्ड अन्टिल यो कुराहरूमा गएर पढिएन, यी कुराहरू हेरिएन, यी कुराको बारेमा जानकारी भएन भने तपाईँले तयारी गरेर नाम निकाल्न पनि कठिन हुन्छ। त्यसैले यो कुराहरू सबै तपाईँले हेर्नुपर्ने हुन्छ। यो हेर्नुपर्ने कुरा तपाईँले मैले बताएँ। अब म तपाईँलाई बताउँछु, यो सब कुराहरू हेर्ने मात्र होइन, यो हेर्ने, यसबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा, आफ्नो सिलेबससँग मिल्ने कुराहरू सबै सार्ने हो, सबै सार्ने हो। त्यस कारण तपाईँले एटलिस्ट तपाईँसँग 8-10 वटा चाहिँ नोट कपी चाहिन्छ। फरक फरक विषयको अलग अलग नोट कपी चाहिँ तपाईँले बनाइराख्नुपर्ने हुन्छ। सब्जेक्ट वाइज बनाउनु पहिला, अनि सिलेबस वाइज बनाउनु। सब्जेक्ट वाइज पनि बनाउनु पऱ्यो, अनि पार्ट वाइज तपाईँको जुन जुन सिलेबसभित्रका पार्ट छन् त्यो अनुसार तपाईँले ब्रेक गरेर इकोनोमिक्सको अलगै, म्यानेजमेन्टको अलगै, एचआरएमको अलगै, म्याथमेटिक्सको अलगै, इकोनोमिक्सको अलगै, ब्याङ्किङको अलगै, फाइनेन्सियल इन्स्टिट्युसनको अलगै, बिमाको अलगै। सो जुन जुन कुरा तपाईँको फरक फरक छ क्षेत्र, त्यो फरक फरकको लागि फरक फरक नोट बनाउने र सिलेबस अनुसार टक्क नोट बनाएर पढ्ने। त्यो नोट चाहिँ पहिला तपाईँ छोटो नोट बनाउनुहोस्। छोटो कुरा बुझेर अहिले नाम निक्लिँदैन, सामान्य कुरा बुझेर निक्लिँदैन। अहिले अलिकति तपाईँको डेप्थ नलेज, क्रिटिकल नलेज चाहिन्छ। त्यो भनेको सामान्य कुरा पढेर त्यसको एलाबोरेट गर्ने, एक्सप्लेनेसन गर्न सक्ने कपाबिलिटी आफ्नो बनाउने। त्यो गरायो भने पनि तपाईँलाई त्यसले बेटर गर्छ, नाम निकाल्नलाई सजिलो हुन्छ। अहिले कम्पिटिसनको लेभल बढ्दै गएको छ। हरेक वर्ष यसमा इनरोल हुने विद्यार्थी अथवा जाँचमा एपियर हुने विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको छ। तर हामीलाई जुन पोस्टहरू माग्छ त्यसको सङ्ख्या चाहिँ कम्पेरिटिभली घट्दै गएको छ। त्यो धेरै ठुल्ठुलो परिमाणमा माग्न छोडिसकेको छ। अझ कुनै जमानामा 200 जना 300 जना मान्छे माग्थ्यो। तपाईँलाई म बताउँछु, आजभन्दा 5-6 वर्ष अगाडि कृषि विकास ब्याङ्कले एकैचोटि 4 तहमा 183 जनासम्म माग्थ्यो। अहिले त्यो अवस्था छैन, अहिले कम मान्छे माग्छ। वाणिज्य ब्याङ्कले 240 जनासम्म मान्छे मागिरहेछ, नेपाल ब्याङ्कले 140 जनासम्म मान्छे मागिरहेछ। यो ठुल्ठुलो सङ्ख्यामा मान्छेहरू माग्थ्यो पहिला, अहिले त्यो ब्याङ्कहरूमा मान्छेहरू कम माग्न थालेको छ। त्यस कारणले हाम्रो कम्पिटिसनको लेभल बढ्दै गएको छ। किनकि जति पनि संस्थाहरू थिए ती संस्थाहरू अहिले कतिपय मर्ज भएका छन्, कतिपयले अब यो स्मार्ट ब्याङ्किङ प्रयोग गरिरहेको छ, डिजिटल प्रविधिको प्रयोग गरिरहेको छ, जसको कारणले मान्छे कम भए पुग्छ, होइन? त्यसो भएको हुनाले हामीले यो बुझ्नु पऱ्यो कि कम्पिटिसनको लेभल बढिरहेछ। त्यसैले मेरो तपाईँको पढाइ चाहिँ तपाईँको कङ्क्रिट भएन, तपाईँको पढाइ चाहिँ स्ट्यान्डर्ड भएन, तपाईँको पढाइ लेखाइ स्ट्यान्डर्ड भएन, तपाईँको पढाइ लेखाइ चाहिँ कम्पिटिटिभ भएन भने नाम निकाल्न गाह्रो हुन्छ। त्यो कुरा तपाईँले पहिला महसुस गर्नु पर्यो, थाहा पाउनु पर्यो है त। अब यो चाहिँ नि सिलेबसभन्दा बाहिर जाने भनेको यो हो। हाम्रो रमेश भाइले त्यहाँ सोध्नु भएको छ, सिलेबसभन्दा बाहिर कहाँ जाने भन्यो भने यिनीहरूमा चाहिँ हामी जानुपर्ने हुन्छ। अब राइटिङ स्किल कसरी गर्ने भनेर भन्यो भने राइटिङ स्किल सजिलो छ। राइटिङ स्किल भनेको write all the time, rewrite, again write, again write, all the time, all the time writing unless and until your sentence, your presentation, your skill of writing is not improved. जुन बेलासम्म तपाईँको राइटिङ स्किल सुध्रिँदैन, जुन बेलासम्म राइटिङ स्किल तपाईँको एट्र्याक्टिभ हुँदैन, जुन बेलासम्म तपाईँको राइटिङ स्किल अरूले पढ्दा मजा आउने हुँदैन, त्यो बेलासम्म तपाईँको राइटिङ स्किल राम्रो भएको मानिँदैन। त्यसकारण राइटिङ स्किल भनेको लेखेरै राम्रो बनाउने हो। So many times you have to write for a same thing. एउटै कुरालाई तपाईँले 3 चोटि, 4 चोटि, 5 चोटि फरक फरक वेबाट लेख्नुहोस्। You have to write same things in different way, frequently in different time. फरक फरक समयमा फरक त्यही एउटै कुरा फरक फरक भाषामा तपाईँ लेख्नुहोस् र अनि कुन चाहिँ कुरा आफैलाई पढ्दा इन्जोय आउँछ, कुन चाहिँ कुरा आफैलाई पढ्दा राम्रो हुन्छ, त्यसबाट तपाईँ इम्प्रुभ गर्न सक्नुहुन्छ। यसरी तपाईँ लेखिरहँदा तपाईँको ह्यान्ड राइटिङ पनि इम्प्रुभ हुन्छ, राइटिङ स्किल पनि इम्प्रुभ हुन्छ र यो दुइटै तपाईँको लागि चाहिँ एट्र्याक्टिभ हुन्छ। यो तरिका तपाईँले अवलम्बन गर्नुपर्ने हुन्छ। यो हाम्रो रमेश भाइले सोध्नु भएको छ। ए भाइ, यो सोधेको चाहिँ एभ्री वान बनाइदिनु त, यो जति पनि सोधेको कुरा छ नि एभ्री वान बनाइदेऊ न यार, सबैलाई एभ्री वान गर्ने गर्यो। यो सोद्धा तपाईँले एभ्री वान भन्ने एउटा त्यहाँ तपाईँलाई अप्सन छ, त्यो एभ्री वान भन्ने अप्सन बनाइदिनु भयो भने अरूले पनि हेर्न पाउँछ, त्यो गरिदिनु ल त्यहाँनिर। यसरी हामी तयारी गर्छौँ। अब एकजना बहिनीले के सोध्नु भएको छ भने यो सेक्सन अफिसर र एनआरबी अफिसर कुन चाहिँ बेटर हो भन्ने उहाँको कुरा छ। म बताउँछु तपाईँलाई। तपाईँले चाहिँ नि दुईवटा कुरा बुझ्नु पर्यो। तपाईँले यो पब्लिक सर्भिस मतलब आम नागरिकसँग भिडेर आम नागरिकको अगाडि गएर म सर्भिस गर्छु भन्ने मन छ भने तपाईँको लागि सेक्सन अफिसर राम्रो हो। उदाहरणको लागि म कुनै पर्टिकुलर पालिका, स्थानीय पालिकामा गएर त्यहाँ म केही आफ्नो कन्ट्रिब्युट गर्छु, त्यहाँको जनजीवन बुझेर काम गर्छु भन्ने मन लाग्यो। नेपाल अधिराज्यभरिको कहीँ पनि गएर काम गर्न मन लाग्छ आफूलाई, एकै ठाउँमा मात्रै बसेर काम गर्न मन छैन, फरक फरक ठाउँ घुमेर फरक ठाउँ ठाउँमा गएर मलाई काम गर्छु भन्ने तपाईँलाई इच्छा लाग्छ। पहाड, तराई, मधेस या दुर्गम सुगम सबैतिर गएर काम गर्छु, कहिले पालिकामा कहिले मन्त्रालयमा फरक फरक भेराइटिजको काम गर्छु। You choose, तपाईँ सेक्सन अफिसर चुज गर्नुहोस्। राष्ट्र ब्याङ्कको मान्छेले राष्ट्र ब्याङ्क बाहेक अन्त कहीँ जान पाउँदैन। तपाईँलाई म बताइदिउँ, म पहिला राष्ट्र ब्याङ्कमै जागिर खाएर आएको मान्छे हो। I have been spend, मैले पहिला ब्याङ्कमा, नेपाल ब्याङ्क, कृषि ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क जस्ता ब्याङ्कहरूमा जागिर खाएर निजामतीमा आएको मान्छे हो म। यो तिनटै ब्याङ्कमा जागिर खाएर, होइन। र मलाई चाहिँ नि त्यो मैले यो ब्याङ्क छोडेँ र म यता आएर मलाई अलिक ठिक भएन जस्तो मलाई लागेको छैन, होइन। त्यो जागिर खायो सिद्धियो। त्यो मैले मेरो मात्रै अनुभव तपाईँलाई भने, it will not match to you. मेरो कुरा तपाईँलाई, मलाई मेरो जुन मैले जुन कुरा गरेँ त्यो तपाईँलाई म्याच नहुन सक्छ। तपाईँले पहिला सोध्नु कि मलाई एकदम डाइभर्सिफाई किसिमको काम मनपर्छ, त्यहाँ जानु। होइन मलाई रिसर्च ओरिएन्टेड काम मनपर्छ, एकाडेमिक प्लस रिसर्च, रिसर्चको काम मनपर्छ, एकाडेमिक काम मनपर्छ भन्ने तपाईँलाई मनमा लाग्छ भने you have to choose राष्ट्र ब्याङ्कको अफिसर है। हाम्रो एकजना बहिनीले सोध्नु भएको थियो, उहाँले राम्रो कुरा सोध्नु भएको छ, यङ जस्तो लागिरहेछ मलाई। हाम्रो अनुपल्ली मगरले सोध्नु भएको रहेछ। ल अनुजी, तपाईँले मैले के भने भने मेरो कुरा तपाईँले बुझ्नु भएको छ नि, तपाईँलाई के ठिक हुन्छ भन्ने कुरा। तपाईँलाई एकाडेमिक र research, if you are interested in research activities, कुनै एउटा ठाउँमा म विशेषीकरण गरेर त्यही मात्रै काम गर्छु, त्यतैपट्टि फोकस हुन्छु, रिसर्चतिर लाग्छु, एकाडेमिक कामतिर लाग्छु भन्नेतिर तपाईँलाई मन लाग्छ भने राष्ट्र ब्याङ्कको जागिर चाहिँ राम्रो छ। होइन म त पुरा नेपालभरि घुम्ने हो, ठाउँ ठाउँको चाहिँ नलेज हासिल गरेर अनि पब्लिकसँग पनि जाने हो, मन्त्रालय सन्त्रालय यस्तो जहाँ धेरै ठाउँमा विभिन्न किसिमको उद्योग वाणिज्य हरेक चिजको अलिअलि नलेज बनाउँदै सबै कुरा बुझ्दै जागिर खाने हो भन्ने मन छ भने तपाईँलाई चाहिँ सेक्सन अफिसर चाहिँ बेटर हुन्छ। दुइटैको आफ्नै राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ दुवैको। त्यसैले हामीले के बुझ्नु पर्यो। अब अर्को कुरा, तपाईँ एनआरबीमा गएर पनि तपाईँले कम्पिटिसन गरेर माथि पुग्न सक्नुहुन्छ, सिधै एक्जिक्युटिभ डिरेक्टरसम्म पुग्न सक्नुहुन्छ तपाईँ है। अफिसर, त्यसपछि त्यहाँ अधिकृत भन्छ, उपनिर्देशक, निर्देशक अनि कार्यकारी निर्देशक, चार तह तपाईँ चाहिँ मजाले कम्पिटिसन बढे पुग्न सक्नुहुन्छ। यता पनि सेक्सन अफिसरबाट उपसचिव, सहसचिवसम्म तपाईँ, सचिवसम्म तपाईँ पुग्न सक्नुहुन्छ, एउटै कुरा हो। त्यसैले यता सचिवबाट रिटायर हुन्छ तपाईँ, सचिवसम्म पुगेर रिटायर हुन्छ या सहसचिवसम्म पुगेर रिटायर हुन्छ, त्यहाँ चाहिँ तपाईँ कार्यकारी निर्देशकबाट रिटायर हुन्छ, किनकि डेपुटी गभर्नर, गभर्नर भनेको पोलिटिकल एपोइन्टमेन्ट हो। कुरा यसरी बुझ्नु पऱ्यो। हामी कहाँ मुख्य सचिव चाहिँ पोलिटिकल एपोइन्टमेन्ट हो, राम्रो गर्नुभयो भने सचिवसम्म चाहिँ विदाउट पोलिटिकल एपोइन्टमेन्ट पनि सचिवसम्म पुग्न सक्छ। यो पनि तपाईँलाई मैले करियरको बारेमा बताएँ। त्यसैले दुईटामा तपाईँले आफूले तपाईँलाई कस्तो किसिमको, तपाईँको नेचर कस्तो छ, म एकै ठाउँमा बसेर काम गर्छु, रिसर्च ओरिएन्टेड काम गर्छु, पब्लिकसँग गएर यो डिल गर्ने काम चाहिँ म गर्दिनँ, त्यो मलाई राम्रो लाग्दैन, म विशुद्ध एकाडेमिक टाइप र रिसर्च टाइपको काम गर्छु भन्ने छ भने enter in NRB officer, section अफिसरमा नलाग्नु है त। यो मैले तपाईँलाई अनुपल्ली मगरजीलाई मैले बताइदिएँ। अनुपल्ली मगरजी पाल्पाको हो कि तपाईँ? पाल्पा वा कता घर? पाल्पा म्याग्दी कता हो? ल जता भए पनि ठिक छ है, अन्यत्र पनि हुनसक्छ, मैले यतिकै अनुमानको भरमा भने है त। अब हामी चाहिँ नि यहाँ म अलिकति कुराहरू भन्दै जान्छु। अब यहाँ डेल भन्नेबाट आयो, सर म आरडीमा मास्टर डिग्री ए तब उहाँ चाहिँ आरडीमा गर्नुभएको रहेछ, कता तपाईँको लागि त आरडीको लागि त मेबी निजामती नै बेटर होला। ढेल भन्नुभएको छ, नाम त भन्नुभएको छैन। तपाईँ आरडीमा हो भने तपाईँको लागि चाहिँ निजामती बेटर हुनसक्छ जस्तो मलाई लाग्छ है। तपाईँलाई न त्यो चाहिँ मलाई त्यो लाग्यो है त। आरडीमा छ भने तपाईँलाई त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है त। अरू कसैको केही छ मलाई सोध्ने कुरै छ भने आज हामी धेरै लामो पढ्दैनौँ, 7 अथवा 7:15सम्म मात्र हामी पढ्छौँ। अब एउटा छ म बताउँछु, म चाहिँ खासमा मैले पढाउने चिज चाहिँ मैले धेरै कुराहरू पढाउँछु। मैले फेरि यो गफ गरेको होइन कि म इकोनोमिक्स पनि पढाउँछु, मैले म्यानेजमेन्ट पनि पढाउँछु, मैले स्ट्रेटेजिक म्यानेजमेन्ट पनि पढाउँछु, फाइनेन्स पनि पढाउँछु, अकाउन्ट्स पनि पढाउँछु, ब्याङ्किङ पनि पढाउँछु। त्यसैले अब यहाँ हाम्रो इन्स्टिच्युटमा हाम्रो मतलब अहिले मैले राष्ट्र ब्याङ्कमा चाहिँ डेभलपमेन्ट इकोनोमिक्सहरू पढाइरहेको छु, आवश्यकता पर्दा मैले म्यानेजमेन्ट पनि पढाइरहेको छु, एचआरएम पनि पढाइरहेको छु, स्ट्रेटेजिक म्यानेजमेन्ट पनि पढाइरहेको छु मैले होइन, ब्याङ्किङ पनि पढाइरहेको छु। त्यसैले मैले चाहिँ प्राय गरिकन धेरै कुराहरू मैले कभर गरेर पढाउने गरेको छु। मैले खासैमा स्पेसलाइज हिसाबले भन्दा पनि तपाईँलाई यो जुनसुकै पनि सिलेबसहरू कभर गर्न सक्ने होस् भन्ने हिसाबले पढाइरहेको हुन्छु मैले पढाउँदाखेरि है त। र यहाँ म क्लास लिन्छु, नियममा यो सेडेपमा चाहिँ मेरो क्लास हुन्छ, तपाईँले यो बुझ्नु पऱ्यो। म जे पढाएँ भने पनि सेडेपमा यहाँ क्लास लिन्छु। अर्को कुरा तपाईँलाई चाहिँ यो जुन क्वेसनहरू बनाएर फिडब्याकको क्लास हुन्छ त्यो अलमोस्ट मैले नै दिइरहेको हुन्छु। हरेक कुराको थुप्रै क्वेसन्सहरू गर्नु पऱ्यो, लामो क्वेसन, छोटो क्वेसन्सहरू, विभिन्न विषयको हरेक विषयको क्वेसन्सहरू बनाएर कम्बाइन्ड क्वेसन, ऐन, कानुन, ब्याङ्किङ, म्यानेजमेन्ट, इकोनोमिक्स, फाइनेन्स सबै जोडिएको क्वेसन्सहरूको उत्तर छ नि प्रायः मैले नै यहाँ फिडब्याकहरू दिइरहेको हुन्छ। प्रायः फिडब्याक क्लास हुन्छ, क्वेसन्सहरू दिन्छौँ यहाँ हामी, सेडेपले नै तपाईँलाई क्वेसन्स बनाएर दिन्छ र त्यो क्वेसन्सको उत्तर चाहिँ नि म सधैँभरि दिइरहेको हुन्छु। क्वेसन चाहिँ यहाँ बनाउँछ उहाँले, स्ट्यान्डर्ड क्वेसन बनाउँछ जो जाँचमा आउन सक्ने, जाँचमा सोधेको, जाँचमा आउन सक्ने र तपाईँलाई प्र्याक्टिस पनि हुने त्यस्तो क्वेसन्सहरू यहाँ बनाइरहेको हुन्छ। त्यो क्वेसन्सको फिडब्याक चाहिँ हरेक आइतबार, अहिले चाहिँ आइतबार हुने गरेको छ, त्यसलाई कहिलेकाहीँ फिजिकल पनि दिइन्छ, कहिले अनलाइन पनि दिइन्छ, हेरी हेरिकन हामीले त्यो पनि यहाँनिर त्यो व्यवस्था पनि छ। त्यसैले चाहिँ नि यो सबै पार्टहरू चाहिँ तपाईँलाई म इन्भल्भ भइरहेको हुन्छु, हरेक पार्टमा म इन्भल्भ भइरहेको हुन्छु। इन्स्टिच्युट यहाँ आवश्यकता अनुसार हामीले के बुझ्नु पऱ्यो कि आवश्यकता पनि हेर्नु पऱ्यो नि त, मेरो उपलब्धता प्लस इन्स्टिच्युटको आफ्नो प्रायोरिटी हुन्छ। इन्स्टिच्युटले पनि एउटा मात्र टिचरबाट इन्स्टिच्युट चल्दैन, त्यो भएर इन्स्टिच्युटले सेडेपले पनि हरेक सरलाई चाहिँ कुन सर कहाँ फिट हुन्छ भन्ने हिसाबले उहाँहरूले क्लास चाहिँ एरेन्ज गरेर दिया हुन्छ। त्यसरी तपाईँहरूले कुरा गर्नु पऱ्यो। तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने यहाँ चाहिँ म पढाउँछु, त्यो चाहिँ तपाईँलाई मैले बताइराखौँ है, त्यति चाहिँ मैले बताएँ। अब यो चाहिँ नि how do you feel after switching from different bank to civil service, right? अब के छ भने रमेशजी, हामी ब्याङ्कबाट सिभिल सर्भिसमा आउँदा सिभिल सर्भिस भनेको चाहिँ अलि ब्रोड छ के, यहाँ तपाईँलाई एकदमै स्पेसलाइज केही नलेज चाहिँदैन। यसलाई के भन्छ भने jack of all trade but master of none भन्छ। ब्याङ्कमा तपाईँ एकोहोरो काम गर्ने हो, तपाईँले ब्याङ्कमा या डिपोजिटसँग या लोनसँग या चाहिँ कस्टमर केयरसँग या तपाईँले चाहिँ नि जर्नल भाउचर बनाउनेतिर या फाइनेन्स र अकाउन्टिङको काम गर्ने, सो मोनोटोनस एउटै प्रकृतिको काम तपाईँले ब्याङ्कमा गर्नुपर्छ, पक्का हो, त्यो पक्का हो। तर यहाँ काम ज्याक अफ अल ट्रेड हो, कहिले कुन काम पर्छ कहिले कुन काम पर्छ। कुनै पनि नलेज नभएको मान्छेले पनि निजामतीमा आएर काम गर्नु सक्छ, it doesn't need any expertism. तर ब्याङ्कमा चाहिँ तपाईँको एक्सपर्टिजम चाहिन्छ। तपाईँ एलसीमा काम गर्ने राम्रो मान्छे छैन भने उसलाई एलसी शाखामा कामै दिँदैन। उसले उसँग कन्ज्युमरसँग डिल गर्ने खुबी नै छैन भने त्यसलाई कन्ज्युमर डिपार्टमेन्टमा कामै दिँदैन। बुझ्नु पऱ्यो तपाईँले यो, किनकि त्यहाँ त कन्ज्युमर डिपार्टमेन्ट छ, एलसी डिपार्टमेन्ट छ, फरेन एक्सचेन्ज डिपार्टमेन्ट छ, त्यहीँ छ, कारोबार गरेर आएको हुन्छ होइन। सुन चाँदी कर्जावाला कर्जाको हुने भयो, मालपोत कार्यालयसँग सम्पर्क राख्नु पऱ्यो, त्यसले नक्सा हेर्नु पऱ्यो, घर हेर्न हिँड्नु पऱ्यो, बाटोमा चाहिँ गएर नक्सा नापी जाँच गर्नु पऱ्यो, हिँड्नुपर्ने भयो त्यसले, उसको कामै त्यही हो। त्यो काममा पोख्त छैन भने त्यो ब्याङ्कमा त्यो मान्छे फिटै हुँदैन। यस कारणले तर निजामतीमा त्यो केही नलेज छैन त्यसको, र पनि त्यो फिट हुन्छ। त्यो जुन अड्डा छ त्यो अनुसार त्यो फिट हुनसक्छ त्यहाँ, किनकि त्यसको लागि कुनै स्पेसलाइज चाहिँदैन, स्पेसलाइज जरुरी छैन। त्यस कारणले ब्याङ्कबाट स्विच अफ भएर निजामतीमा आउने मान्छेलाई काम गर्न केही गाह्रो हुँदैन। तपाईँलाई म बताउँछु, हामी कहाँ निजामती यो कर्मचारी सञ्चय कोषबाट छोडेर मेरो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ सचिवबाट रिटायर भयो, उहाँ कर्मचारी सञ्चय कोषबाट स्विच अफ गरेर आएको र सचिवबाट रिटायर भयो। म आफै पनि ब्याङ्कबाट स्विच अफ भएर निजामतीमा आएको भएँ होइन। म अहिले ब्याङ्कमा जागिर छोडेर निजामती आएँ, तर निजामतीमा आए पनि मैले फेरि ब्याङ्कै काम पाएँ। म चाहिँ एक अर्थ मन्त्रालयमा काम गरेँ। म लामो समय ब्याङ्कसँग मात्रै मेरो ब्याङ्किङ डिपार्टमेन्ट हेर्थेँ मैले, त्यो भएर पब्लिक इन्टरप्राइजेस हेर्थेँ, ब्याङ्किङ हेर्थेँ। त्यस कारणले ब्याङ्कमा मेरो सधैँभरि एट्याचमेन्ट भयो। मेरो त पुरानो नलेज पनि अपडेट हुँदै गयो, प्लस ब्याङ्कको बारेमा त मलाई पहिल्यै आइडिया थियो, प्लस म फेरि ब्याङ्कमै पछि पनि काम गर्ने, अर्थ मन्त्रालय हुँदा काम गर्ने अवसर पाएँ। मलाई त गाह्रो भएन, ब्याङ्कको त सजिलो भयो, सब थाहा छ मलाई, मलाई कसैले केही बुझाउनु पर्ने पनि भएन। म बोर्ड अफ डिरेक्टर भएर जाँदाखेरि पनि सजिलै भयो मलाई, किनकि मैले ब्याङ्कको बारेमा बुझेको थिएँ पहिले नै। निजामतीमा आएँ, मलाई बोर्ड अफ डिरेक्टरमा भनेर नियुक्त गरिदियो ब्याङ्कमा, म गएँ काम गरेँ आएँ होइन, किन मलाई कसैलाई सोध्नु पर्थेन, मलाई त आइडिया थियो आफै। त्यो पनि फाइदा हुँदो रहेछ। त्यो चाहिँ मलाई अहिले मैले थाहा भएर मैले तपाईँलाई बताएँ। तर मैले तपाईँलाई के भनेँ भने हामी जुनसुकै जबमा पनि स्विच गर्नु सक्छौँ। कुनै ठाउँमा स्पेसलाइज छ भने त्यहाँ गएर स्ट्रगल गरेर तपाईँले आफ्नो स्पेसलाइज त्यसमा विशिष्टीकरण गर्नुपर्ने हुन्छ। निजामतीमा त्यस्तो आवश्यक पर्दैन, किनकि यो jack of all trade but master of none हो। यहाँ सामान्य नलेज भएपछि पुग्छ जुनसुकै काम गर्नुको लागि पनि, त्यो सजिलो भयो। अर्को यो जुनसुकै पनि प्रिटेस्ट इक्जाम दिनको लागि चाहिँ चाहे तपाईँ नम्बर माइनस हुन्छ हरेकमा, प्रिटेस्ट भनेको माइनस सिस्टम हो। तपाईँले रङ गर्नुभयो भने तपाईँको रङ गरेको बराबरमा नम्बर जान्छ, 0.20 जान्छ। रङ गर्न चाहिँ मिल्दैन। नवीन भाइले सोध्नु भएको रहेछ, हामीले त्यस कारणले सकभर नजानेको रङ हुने क्वेसन चाहिँ आफूले एटेम्प्ट गर्नु हुँदैन हामीले प्रिटेस्टको जाँच दिने बेलामा है। यो हाम्रो नवीन भाइले सोध्नु भएको छ। तपाईँहरू त्यहाँ अप्सन छ कि एउटा एभ्री वान भन्ने, त्यहाँ एभ्री वान भन्ने हान्नु त सबैलाई हेर्न सजिलो हुन्छ नि त, जसले सोध्नुभयो त्यसलाई मात्रै उत्तर हुन्छ क्या। एभ्री वान भन्ने हाल्नुभयो भने तपाईँहरू सबैले त्यसबाट थाहा पाउन सक्नुहुन्छ। यो मैले बताइदिएको भएँ। अब म तपाईँलाई के बताउँछु भने अहिले धेरैले करियरको बारेमा सोध्नु भएको छ। जहाँसुकै तयारी गरे पनि तपाईँले पढ्नुको विकल्प चाहिँ छैन। जबसम्म हामी राम्ररी कन्सन्ट्रेट भएर पढ्दैनौँ, 100% तपाईँले पढाइमा दिनुहुन्न, 100% तपाईँ यता लाग्नुहुन्न भने यो कहिले लाग्ने कहिले नलाग्ने, अनि अर्कोले रहर गरेर अर्कोले जागिर खाएको रहरले मैले चाहिँ यो नाम निकाल्नुपर्छ भन्ने मनमा भयो र हुँदैन। तपाईँको मनमै डेडिकेटेड हुनुपर्छ। म कुनै हालतमा म जागिर खान्छु, खानुपर्छ, त्यसको लागि मैले पढ्ने हो, म जति नै पढ्न सक्छु, जति पनि मिहिनेत गर्न सक्छु, तर मैले जागिर खानुपर्छ। त्यो तपाईँको मनमा हुनु पर्यो, तपाईँको हार्टमा त्यो हुन, हार्टमा चाहिँ त्यो कुरा बोल्नु पर्यो, so that you can success. होइन तपाईँले त्यो फिल छैन, म ट्राई गर्छु, लेट्स हेरौँ भन्नेको भरमा निक्लिन पनि सक्छ, जागिर मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। यो हामीले बुझ्नु पर्यो। त तपाईँ कमिटेड छ, फुल्ली तपाईँ कमिटेड छ र म मेरो अरू कुनै उपाय छैन, I have to do this at any cost भन्ने तपाईँलाई लाग्यो मनमा भने र तपाईँले फुल 100% दिनुभयो भने you will succeed, no doubt, त्यसमा कुनै शङ्का छैन। त्यो हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यसपछि तपाईँलाई के सोध्नु छ भने पनि सोध्नु होइन। मोटामोटी सिलेबस छ नि, मैले आज कुनै पनि देखाएको छैन। तपाईँ 4 तहको, 5 तहको, 6 तहको जुनसुकै पढे पनि ब्याङ्कमा छ नि, पहिला 6 नै पढ्दा पनि 4 र 5 को चाहिन्छ नि, 4 5 को सिलेबस पनि तपाईँको 6मा मिल्छ, मिलिरहेकै हुन्छ। त्यसैले 4 र 5 को म सँगै तयारी गरेर जान्छु र 6 दिन्छु, त्यो नि मिल्छ। 6 को तयारी गर्छु, सँगसँगै 4 5 म दिँदै जान्छु, त्यो पनि मिल्छ। र तपाईँले 6 त एउटा तहमा मात्रै म फोकस्ड गर्छु भनेर पढ्ने होइन। मेरो उद्देश्य अफिसर हुने हो, तर म अहिले 4मा पनि तयारी गर्छु, दिन्छु जाँच, 5मा पनि तयारी गर्छु, दिन्छु जाँच, सहायकमा पनि तयारी गर्छु, दिन्छु जाँच, र सँगसँगै अफिसर पनि तयारी गर्छु, अफिसरमा पनि दिइरहेको छु। यो तिनटैतिर तपाईँ लागिराख्नुपर्ने हुन्छ। अब सोध्न मिल्छ एकदमै। अनुपल्ली मगर्जीले कोही एउटा क्वेसन सोध्नु भन्दा मजाले सोध्न मिल्छ। तपाईँ त्यहीँ लेखिदिनुहोस्, म उत्तर भनिदिइहाल्छु। तपाईँले के सोध्न खोज्नु भएको छ त्यहाँ सोध्नुहोस्, म उत्तर भनिदिइहाल्छु है। सोध्नु सोध्नु। अब यसपछि अरू म अरू कुरा पनि बताउँदै जान्छु। यो चाहिँ नि हामीले पढ्दाखेरि चाहिँ नि एकदमै पुरा फेरि पढ्ने भनेर चाहिँ बौला नै हुने चाहिँ पर्दैन, बौला नै हुने गर्नु पर्दैन। हामी मेडिटेसन पनि सँगसँगै गर्छौँ होइन, पढ्दै मतलब आफ्नो मनलाई पनि ठिक राख्दै, मनलाई पनि अनुशासित बनाउनुपर्छ, मनलाई पनि यो बुझ्नुपर्छ तपाईँले है। यसलाई भन्छ, त्यसलाई इङ्ग्लिसमा भन्छ इमोसनल कन्ट्रोल। इमोसनल कन्ट्रोल भनेको आफ्नो मनलाई चाहिँ नियन्त्रण गरेको हो।
तपाईँको मनलाई चाहिँ नियन्त्रण गर्ने काम पनि चाहिन्छ। त्यसो भयो भने एकाग्रता, त्यसलाई कन्सन्ट्रेसन पनि तपाईँ गर्न सक्छ, त्यसमा फोकस पनि गर्न सक्छ। दिमागले त 10 कुरा सोध्छ नि त, यो बाँडियो भने त you cannot concentrate on a goal or objectives. त्यस कारण एउटै ठाउँमा तपाईँ राख्नुपर्ने पनि हुन्छ। अब आन्तरिक नियन्त्रण प्रणालीमा हाम्रो 5वटा विषय समावेश भएको हुन्छ। खासमा एउटा हामीले पहिलो कुरा गर्दाखेरि चाहिँ हामीले के भन्छौँ, नियन्त्रण वातावरण भन्ने हुन्छ। एउटा कन्ट्रोलिङ इन्भाइरोमेन्ट, नियन्त्रण वातावरण हुन्छ। एउटा वातावरण भयो, अर्को नियन्त्रण वातावरण भयो, अर्को नियन्त्रण क्रियाकलाप भन्ने हुन्छ। यो पनि बुझ्नु पर्यो, लेख्दाखेरि नियन्त्रण क्रियाकलाप भन्ने हुन्छ। अर्को जोखिमको विश्लेषण भन्ने हुन्छ, जोखिम विश्लेषण भन्ने हुन्छ। अर्को रिपोर्टिङ, कोसो मोडल, एकदम कोसो मोडलको सबै कुराहरू 6वटा पोइन्ट चाहिँ हाम्रो कोसो मोडलमा छ। त्यहाँ 5वटा लेखेको छ भने त्यसलाई हामीले 6 बनाउँछौँ। त्यो कोसो मोडलको 6वटा कुराहरू नै हाम्रो आन्तरिक नियन्त्रण प्रणालीको विषय हो भनेर लेख्नु पर्यो। त्यस अन्तर्गत संस्थाले त्यो विषयभित्र रहेर थुप्रै कार्यविधि चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको लागि बनाउन सक्छ। त्यो विषयभित्र रहेर 10 मार्क्सको सोधेको हुनाले त्यति मात्र लेख्न मिलेन। यो 5वटा कोसो मोडलका मूलभूत विषय अन्तर्गत रहेर निम्नलिखित सहायक विषयहरू समेत आन्तरिक नियन्त्रण प्रणालीमा समावेश गर्न सकिन्छ। जस्तै नियमन कसरी गर्ने, नियमनको तरिका त्यसमा लेख्न सकिन्छ, उल्लेख गर्न सकिन्छ। अर्को अनुगमन र मूल्याङ्कन कसरी गर्ने, मोनिटरिङ इभ्यालुएसन कसरी गर्ने, त्यो पनि त्यहाँ लेख्न सकिन्छ। अर्को पर्फर्मेन्सको जाँच र परीक्षण चाहिँ कसरी गर्ने, र अर्को चाहिँ नि फेरि यो आन्तरिक नियन्त्रण प्रणालीबाट जोखिमलाई व्यवस्थापन गर्न फिडब्याक चाहिँ कसरी दिने, यो कुरा पनि कोसो मोडलमा हुन्छ भनेर 10 मार्क्समा त्यो कोसो मोडलको पोइन्टमा अरू कुरा पनि थपेर लेख्न सकिन्छ, लेख्ने हो, अरू कुरा पनि थपेर नै लेख्ने हो। यो चाहिँ मलाई यो अनुपल्ली मगरले सोधेको कुराको उत्तर उहाँलाई मैले बताइदिएँ। हामीले एक्ट कसरी पढ्ने भनेर भन्यो भने एक्ट पढ्नको लागि एक्ट कण्ठ पार्नु पर्दैन। एक्टमा पहिला प्रस्तावनामा भएको कुराहरू चाहिँ याद गर्ने। हरेक एक्टको प्रिएम्बल भन्छ इङ्ग्लिसमा, त्यो प्रिएम्बलमा भएको वा प्रस्तावनामा भएको पुरै कुरा हाम्रो दिमागमा राख्नु पर्यो। पहिला पुरै नै कुरा हामीले दिमागमा राख्छौँ। त्यो पुरै कुरा प्रिएम्बलमा भएको राखिसकेपछि हामीले कसरी पढ्छौँ त भन्दाखेरि चाहिँ त्यो प्रिएम्बलमा भएको पुरै कुरा पढिसकेपछि त्यो एक्टमा भएको प्रिएम्बलमा भएको कुरापछि जुन जुन टाइटल त्यो एक्टमा लेखेको छ, हेडिङ्स, जस्तो उदाहरणको लागि ब्याङ्क वित्तीय संस्थाको दर्ता भनेर भन्यो, दर्ता कसरी हुन्छ उसले प्रक्रिया लेखेको हुन्छ। दर्ता चाहिँ टाइटल याद गर्ने, त्यो भित्रको कुरा पढेर अनि ब्याङ्क वित्तीय संस्थाको दर्ता गर्न पहिला निवेदन दिनुपर्छ, त्यसपछि कागजको भेरिफिकेसन हुन्छ, कागजको भेरिफिकेसन हेरेपछि टेस्ट हुन्छ। त्यो चाहिँ ठ्याक्कै त्यो ऐनसँग ऐनको भावना अनुरूप लेख्ने हो, ऐनै कण्ठ बनाएर लेख्न चाहिँ पर्दैन। यो पढ्ने तरिका त्यही हो। अनि ऐनबाट एउटा टाइटल लेख्ने, त्यसको बिचको भित्रको कुराहरू त्यहीँभित्र छिराएर लेखिराख्ने त्यो टाइटलको अन्तर्गत रहेर, अनि अर्को टाइटल हेर्ने, त्यो पनि त्यसरी नै छिराएर लेख्ने, अनि ब्रेकअप गर्दै पढ्ने, फेरि त्यसको ब्रेकअप गर्दै बुझ्दै लेख्दै पढ्दै गर्ने, कण्ठ चाहिँ नपार्ने। हरेक दफा, हरेक चाहिँ त्यो उपदफा, हरेक चाहिँ त्यो ऐनमा भएका कुरा सबै कण्ठ पार्नुपर्छ भन्ने हुँदैन। त्यो कण्ठ पारेर पढ्ने पनि होइन, कसैले कण्ठ पार्न सक्न पनि सक्दैन। त्यो कण्ठ पारे मैले भनेँ भने त्यसले गफ दियो, सकिँदैन, त्यो नसकिने कुरा। त्यस कारण कण्ठ नपारिकन हामीले बुझ्दै लेख्दै बुझ्दै लेख्दै गर्ने, टाइटल चाहिँ याद गर्ने, त्यति हो। ऐन पढ्ने तरिका चाहिँ त्यो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले के बुझ्नु पऱ्यो भने यो अनलाइन क्लासको लिङ्क पठाइदिनुहोस् है भनेको छ, हुन्छ के को हो भने अग्नि तामाङजीले सोधेको छ, एमओएफए अनलाइन क्लासको लिङ्क पठाइदिनुहोस् है भनेको छ, 2 दिन क्लास मिस भइसकेको मेरो भनेर भनेको छ है। यहाँ मिनिस्ट्री अफ फरेन एफेयर्सको रहेछ ल, अग्नि तामाङको मिनिस्ट्री अफ फरेन एफेयर्सको अनलाइन क्लास चाहिँ 2 दिन छुट्या रहेछ, तपाईँले पाउँछ, त्यो टेन्सन भएन है त। यो कुराहरू मैले तपाईँहरूलाई बताएँ। अब आज म धेरै कुराहरू अरू म धेरै कुराहरूतिर जाँदैन। अब एकछिन हामी 5-10 मिनट तपाईँहरूको कुनै सोध्ने कुरा छ, म 5-10 मिनट अरू डिल गर्छु। त्यसपछि हामी भोलिबाट फेरि हामी रेगुलर क्लासहरू गर्दै नै जान्छौँ, त्यतापट्टि हामीले चिन्ता लिनु परेन। अब लागि मास्टरको के यहाँनिर छ, रमेशले सोधेको एउटा पर्सनल क्वेसन छ, एनआरबी अफिसरको लागि मास्टर केमा जोइन गर्दा बेटर हुन्छ भनेको छ है। दुईवटा, इदर तपाईँ एमबिए जोइन गर्नुहोस्, इदर तपाईँ इकोनोमिक्समा जोइन गर्नुहोस्, त्यो बेटर हुन्छ। रमेश भाइलाई यदि तपाईँलाई चाहिँ एनआरबीको अफिसरको लागि मास्टरकोमा जोइन गर्ने हो भने दुईवटा प्रिफर तपाईँलाई मैले गरेँ, इदर तपाईँले चाहिँ नि इकोनोमिक्समा जोइन गर्नुहोस्, इदर तपाईँ चाहिँ नि एमबिए जोइन गर्नुहोस्। एमबिए पनि बेटर छ र इकोनोमिक्सको पनि बेटर छ। दुईवटा मध्ये जुनसुकैमा जाँदा पनि केही फरक पर्दैन। तपाईँ एमबिएमा जानुभयो भने फर्दर इकोनोमिक्स पढ्नुपर्ने हुन्छ। तपाईँ इकोनोमिक्स जोइन गर्नुभयो भने म्यानेजमेन्ट र फाइनेन्सको कुरा पढ्नुपर्ने हुन्छ। तपाईँलाई त्यो नै बताउँछु। तपाईँ इकोनोमिक्समा जानुभयो भनेदेखि इकोनोमिक्स त कभर हुन्छ, तर management, finance, HRM, strategic management तिनीहरू कभर हुँदैन फेरि। तर यतापट्टि तपाईँ फेरि म्यानेजमेन्टमा जानुभयो भने, एमबिएमा जानुभयो भने इकोनोमिक्स चाहिँ पुरै कभर हुँदैन, अलिअलि मात्रै तपाईँ थेरेटिकल कुरा मात्रै थाहा पाउँछ है त। यसरी यो दुईटामा जता जाँदा पनि तपाईँलाई ठिक हुन्छ। अरू कुनै पनि फ्याकल्टीमा गएर तपाईँले मास्टर्समा इङ्ग्लिस गरेर केही काम छैन त्यसको, त्यसले सपोर्ट गर्दैन है। त्यस कारण यो दुईटा चाहिँ नि तपाईँलाई ठिक छ। अर्को लमै जानुभयो भने पनि त्यसले त्यति धेरै कुरा कभर गर्दैन जति तपाईँलाई यो एमबिए र इकोनोमिक्सले कभर गर्छ। ल पनि not better, मतलब not bad, त्यो पनि ठिकै हुन्छ, तर बेस्ट चोइस चाहिँ इदर इकोनोमिक्स अर म्यानेजमेन्ट हो। यो रमेश भाइले सोधेको कुरा। अरू कसैले केही सोध्नु भएको छ भने पनि त्यो सोधेको कुरा म बताइदिन्छु। मैले आज सोधेको कुरा मात्रै बताउने विचारमा गएँ, मेरो कुरा मैले केही डेलिभर गरिनँ। धेरै कुराहरू पढ्ने कुरा मोटामोटी यिनै सिलेबस र यिनीहरू हेरिन्छ र प्लस एउटा ओल्ड is gold चाहिँ लिनै पर्छ। तपाईँहरूले पुरानो क्वेसन्स चाहिँ नगरिकन हामी जाँचमा पास हुन गाह्रो हुन्छ अहिले। त्यसैले पुरानो क्वेसन 10 वर्षको भेटिन्छ, 10 इयर्सको, एटलिस्ट 10 इयर्सको सबै ब्याङ्क वित्तीय संस्थाको क्वेसन्सहरू तपाईँले जम्मा पार्नुपर्छ। सबै ब्याङ्क वित्तीय संस्थामा सोधेको, चाहे त्यो नेपाल ब्याङ्कमा सोधेको होस्, राष्ट्र ब्याङ्कमा सोधेको होस्, वाणिज्य ब्याङ्कमा सोधेको होस्, कृषि विकास ब्याङ्कमा सोधेको होस्, धितोपत्र बोर्डमा सोधेको होस्, बिमामा सोधेको होस्, कर्मचारी सञ्चय कोषमा सोधेको होस्, त्यो पुरै क्वेसन्सहरू तपाईँले गर्नुपर्छ। पुरै क्वेसन्स जुन बेलासम्म तपाईँले त्यो पुरै क्वेसन सल्भ गर्न सक्नुहुन्न, ए टु जेड क्वेसन्स हरेक वर्षको, तपाईँको कम्पिटेटिभ कपासिटी चाहिँ एकदमै एक्सलेन्ट हुँदैन। तपाईँको कम्पिटेटिभ कपासिटीलाई एक्सलेन्ट बनाउनको लागि पुराना क्वेसन्सहरू सबै तपाईँ गर्न सक्ने हुनु आवश्यक हुन्छ। त्यो हुनुभयो भने, त्यो गर्न सक्नुभयो भने your competency level is high, your level study, your level of effort is excellent. त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यो छ एनआरबी अफिसरको नयाँ क्लास चाहिँ हाम्रो मलाई लाग्छ यो 7 गतेपछि, 7 गतेको जाँचपछि, अहिले अब्जेक्टिभको जाँच भइरहेछ, 7 गतेको अब्जेक्टिभको जाँच सकिएपछि सब्जेक्टिभ कुराहरूको लागि क्लास हुन्छ यहाँ है। अब्जेक्टिभ चाहिँ अब 7 गते जाँच सकिएपछि त्यो अब्जेक्टिभ गर्नु आवश्यक भएन, तर सब्जेक्टिभ क्लास चाहिँ भइ नै हाल्छ। पछि तपाईँ सब अब्जेक्टिभ क्लासको लागि छुट्टै क्लास लिन सक्नुहुन्छ। अहिले सब्जेक्टिभ पढ्नको लागि त 10 गतेबाट त फ्री भइहाल्यो, 8-9 गतेबाट, 7 गते जाँच हुन्छ, 9-10 गतेबाटै यहाँ क्लास सुरु हुन्छ है त। अब स्ट्राटेजी भन्न दिनु प्लिज, एनआरबी प्रिपरेसन स्ट्राटेजी भनिदिनु भन्नुभएको छ। एनआरबीको प्रिपरेसन गर्नको लागि चाहिँ अहिले मैले भनेको वेबसाइटहरू एकदमै जरुरी छ, पुरानो क्वेसन्सहरू गर्न जरुरी छ र सँगसँगै कलेजको किताबहरू पुरै पढ्न जरुरी छ। रिसर्च प्लस एउटा रिसर्च मेथोडोलोजी पनि पढ्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कमा तयारी गर्ने मान्छेले स्ट्याटिस्टिक्स र रिसर्च मेथोडोलोजी यो दुईवटा विषय पनि थप पढ्नुपर्ने हुन्छ। स्ट्याटिस्टिक्स एउटा, रिसर्च मेथोडोलोजी एउटा, अर्को म्यानेजमेन्टमा पढ्छ एउटा म्यानेजरियल इकोनोमिक्स भन्ने, तपाईँहरूले यो म्यानेजमेन्ट पढ्ने मान्छेले पढ्छ, यो अरूले पढ्दैन। म्यानेजरियल इकोनोमिक्स चाहिँ यो कमर्स पढ्ने मान्छेहरूले मास्टर्समा पढाएको हुन्छ, त्यो पनि त्यसलाई बिजनेस इकोनोमिक्स भन्छ। त्यो म्यानेजरियल इकोनोमिक्स र बिजनेस इकोनोमिक्स भनेको एउटै हो। तपाईँहरू यदि कसैले बिजनेस इकोनोमिक्स, म्यानेजरियल इकोनोमिक्स पढेर आउनु भएको छ भने त्यहाँ यो हाम्रो बिजनेस इकोनोमिक्स भन्ने पनि कोर्स छ हाम्रो राष्ट्र ब्याङ्कमा, त्यो पनि त्यसबाट कभर हुन्छ। त्यसले कलेजमा पढेको कुराहरू एनआरबी प्रिपरेसनको लागि कलेजमा पढेको कुराहरूले 50% कभर हुन्छ। कलेजमा पढेको research methodology, strategic management, managerial economics, organization behaviour, human resource management, त्यो तपाईँ जो जसले पढ्नु भएको छ, accounting, financial accounting, management accounting, तिनीहरू जसले पढेर आउनु भएको छ, बिजनेस एकाउन्टेन्सी त्यो जसले पढेर आउनु भएको छ, ब्याङ्किङ जसले पढेर आउनु भएको छ, इन्सुरेन्स जसले पढेर आउनु भएको छ, त्यसको एटलिस्ट 50% पुरै कभर चाहिँ कलेजबाटै हुन्छ राष्ट्र ब्याङ्कको लागि। फर्दर यहाँ तपाईँले गर्नु, फर्दर यहाँ आएर गर्ने भनेको जाँचको क्वेसन गर्ने, डेभलपमेन्ट इकोनोमिक्सहरू भन्ने नयाँ हुन्छ अहिले, त्यो अलिकति पढ्ने, बाँकी कुरा चाहिँ तपाईँले यहाँ आएर जाँचको क्वेसनहरू गर्ने नै एकदमै राम्रो हुन्छ। 31 वर्ष हुनुभएको रहेछ, अफिसर तहमा जागिर गरेको 5 वर्ष प्लस भइसक्यो, मलाई अब यस संस्थानमा काम गर्न खासै रुचि छैन, अब मैले अन्डर सेक्रेटरी, एकदमै राम्रो, एकदमै राम्रो। तपाईँ अहिले संस्थानमा अफिसर तहमा हुनुहुन्छ भने you do not go NRB officer, तपाईँ राष्ट्र ब्याङ्कको अफिसरमा नजानुहोस्, तपाईँको लागि बेटर नेपाल सरकारको उपसचिव हुन्छ, पक्का हुन्छ, त्यहाँ खुलाको लागि तयारी गर्नुहोस्। 31 वर्ष तपाईँ भइसक्नुभयो, अब तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा प्रवेश गरेर माथिल्लो पदमा पुग्ने चान्स कम भयो, अब एकदमै कम हुन्छ। किन तपाईँलाई थाहा छैन, मलाई थाहा बताइदिन्छु। अहिले राष्ट्र ब्याङ्कमा पहिला जस्तो प्रमोसन सजिलो छैन, गाह्रो छ। अहिले त्यहीँ बस्ने राम्रो राम्रो करियर भएको मान्छेहरू त्यहाँ 101 विद्यार्थी पढ्ने केटाहरू छ, जो अहिले उपसचिव सरह, जसलाई मतलब हामीले उपनिर्देशक भन्छ, एटलिस्ट त्यहाँ मैले नै चिनेको 20 जना उपनिर्देशक चाहिँ A1 केटाहरू छ, जो कुनै पनि बेला बिचरा तिनीहरूले पढेर यो निर्देशक भन्ने नाम निकाल्न सक्छ। तर गाह्रो भइरहेछ तिनीहरूलाई, एउटा दुइटाभन्दा खुल्दैन, धेरै खुल्दैन, अनि ती जाम भएर बस्नु पऱ्यो। अनि प्रमोसन सजिलो छैन अहिले राष्ट्र ब्याङ्कमा। त्यस कारणले जो मान्छे 5 वर्ष सार्वजनिक संस्थानमा काम गरिसकेको छ भने उसको लागि निजामती राम्रो हो, किनकि निजामतीको लागि उसलाई पढ्न पनि सजिलो हुन्छ। करिब करिब संस्थानमा पढिरहँदा उसको मन्त्रालयहरूसँग कामको पनि थाहा भइरहेको हुन्छ, आफू संस्थान जुन मन्त्रालय अन्तर्गतको त्यसको काम कुराहरू पनि हामी वेबसाइटबाट हेरिरहेको हुन्छौँ, सरकारी मान्छेसँग डिल गर्न पनि तपाईँलाई सजिलो हुन्छ। So you better to prepare under secretary. तपाईँले सोध्नुभएको कुरा एकदमै तपाईँ अन्त अलमलमा पर्दै नपर्नु। तपाईँको लागि चाहिँ नि अब तपाईँले राष्ट्र ब्याङ्कतिर जानु, अफिसरमा जानु, अफिसरबाट तपाईँ अब राष्ट्र ब्याङ्कमा जानु भनेको मूर्खता हो। It doesn't good, it is not good. नराम्रो मैले भनिनँ, मूर्खता किन भनेर भन्यो भने अब त्यो राम्रो हुन्छ भनेर तपाईँले चाहिँ नि अफिसर त तपाईँ हुँदै हो नि, होइन? अफिसरमा किन जाँदैन, जुनसुकै तहको होस्, you have to go upward. मान्छेले जहिले पनि सोच्नुपर्छ आफ्नोभन्दा माथिल्लो पदलाई नै सोच्ने हो। तपाईँ अहिले जुन लेभलमा हुनुहुन्छ, तपाईँ अहिले जुन अफिसर हुनुहुन्छ संस्थानमा, तपाईँ अफिसरको हाइरार्की र राष्ट्र ब्याङ्कको अफिसरको हाइरार्कीमा खासै फरक छैन, सेम स्ट्याटस। उसको एक्सपोजर राम्रो होला, राष्ट्र ब्याङ्कको अफिसरको एक्सपोजर राम्रो होला, ऊ रिसर्चको काममा इन्भल्भ हुन पाउला, अपर्च्युनिटी चाहिँ होला, एकाडेमिक आफ्नो रिसर्चको होराइजन बढाउन सक्ला, त्यो अलग कुरा। तर तपाईँ पनि अफिसर हो नि त, आफ्नो संस्थामा त तपाईँ अफिसर हो भने त्यस कारणले तपाईँले आफूलाई अन्डरमाइन गर्नुहुन्न। म अफिसरै हो, so I will prepare for under secretary अथवा अफिसरभन्दा माथिल्लो पोस्ट नै मेरो लागि चाहिँ सुइटेबल पोस्ट हो, त्यो मेरो लागि चाहिँ राष्ट्र ब्याङ्कभन्दा अब मलाई तयारी हो यो अन्डर सेक्रेटरीको भनेर तपाईँले लिनु पर्यो है त। यो चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुन्छ। अब म 5-7 मिनट कुरा गर्छु जम्मा। यहाँहरूलाई मैले अब कति कुरा भनिदिन सकेँ सकिनँ, सोध्नेहरूको त मैले सबै नै भनिदिएको छु। मैले धेरै आज मैले मेरो कुरा धेरै दिइनँ, तपाईँहरूले सोधेकै कुराहरूलाई मैले बताइदिएँ। र यस्तो के छ भने अर्को हामीले के बुझौँ भने लाइफमा हामीले आफ्नो आफ्नो भाग्य लिएर आएका छौँ, आफ्नो आफ्नो भाग्य। त्यो भाग्य के छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, कसैलाई पनि थाहा, मलाई पनि थाहा छैन मेरो भाग्यमा के छ, स्टिल I am unknown. भोलि म के हुन्छ मलाई थाहा छैन अहिलेसम्म। त्यसैले हाम्रो जिन्दगीमा हाम्रो काम हो हामीले मेहनत गर्ने हो। हामीले जिन्दगीमा गर्नुपर्ने भनेको के हो त भन्दा मेहनत, कर्तव्य गर्ने हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने हामीले एकदम चिन्तन मनन राम्रो राखेर एकचित्त भएर हामीले हाम्रो कर्म गर्ने हो, इफोर्ट गर्ने हो, लेबर गर्ने हो। जस्तो नतिजा हामीले प्राप्त गर्छौँ त्यसलाई सहस्र स्वीकार्ने हो। यसरी हाम्रो लाइफ चल्छ। त्यसैले मेरो तपाईँहरूसँग के अनुरोध छ भने तपाईँहरू कोही पनि निराशावादी नहुने, फ्रस्ट्रेट नहुने। मैले जिन्दगीमा मेरो भाग्यमा जे लेखेको छ त्यही कुरालाई, त्यही पेसालाई, त्यही व्यवसायलाई, त्यही मलाई तोकिएको जुन मलाई जुन कुरा मैले प्राप्त गर्छु त्यसलाई म राम्रो बनाएर जान्छु भन्नेतर्फ नै तपाईँ लाग्नुपर्छ। त्यसरी बुझ्ने हो। अब तपाईँको भाग्य कसैको तपाईँलाई म बताउँछु, कसैको भाग्य माथिल्लो पोस्टमा लेखेको हुन्छ, एकैचोटि माथिल्लो पोस्टमा लेखेको हुन्छ। तल कसै हाम्रो टिचरहरू, टिचर सेवामा लागिरहेको मान्छे एकैचोटि कसैले एकैचोटि 9 तहको जागिर भेट्यो, अहिले हाम्रो यहीँ भेटिराख्नु भएको छ। उहाँको भाग्यमा 6 तह, 7 तह, 8 तह भन्ने जागिरै लेखेको थिएन, त्यो नाम पनि निकालिरहेको थियो, फेल भइरहेको थियो, 9 तहमा पास भयो। के थाहा उसलाई पनि थाहा थिएन कि उसको भाग्य त्यहाँ छ भनेर। त्यसैले हामीले मेहनत गर्दै जाने, 4 तह, 5 तह, 6 तह जहाँ खुल्छ दिँदै जाने, तपाईँको भाग्यले जहाँ साथ दिन्छ तपाईँको नाम त्यहीँ निक्लिन्छ। अब मेहनत गर्नु भएन भने चाहिँ भाग्य आउँदैन। भाग्य, luck prefer to those who are laborious, जो परिश्रमी छ भाग्यले त्यसलाई साथ दिन्छ। यसरी बुझ्नु पर्यो, because our luck is connected with the God, that God is unknown. त्यो भगवान् भन्ने चाहिँ अदृश्य पनि छ, अननोन पनि छ, तर हाम्रो भाग्य राम्रो बन्ने वा नबन्ने, हाम्रो भाग्य चाहिँ हाम्रो लेबरले, हामीले गरेको परिश्रमले हाम्रो भाग्यको फल कहाँ पाउँछ, केमा पाइन्छ भन्ने कुरा it is determined by the God.
यसरी हामीले बुझ्नु पर्यो है त। आज हामीले चाहिँ नि अब एनआरबीको अफिसरको लेभलको कर्मचारीले निजामतीको सहसचिवको योग्य हुन्छ, त्यसले पनि दिन पाउँछ, तर 7 वर्ष काम गरेको हुनु पर्यो अनि अफिसर पनि हुनु पर्यो है। अफिसर भएको 7 वर्ष भएको त्यसले खुलामा मात्रै दिन पाउँछ। आजको दिनसम्म उसले पनि खुलामा दिन पाउँछ, आन्तरिक प्रतिस्पर्धामा दिन पाउँदैन भने खुलामा चाहिँ दिन पाउँछ, आजसम्म पाउँछ, पछि नपाउन पनि सक्छ है। मसँग हो। अब मैले आज यति भनेर एन्ड गरेँ भने मलाई तपाईँहरूले केही सोध्नु छ भने सोध्नु होला, नभए भने मैले आज यतिमा एन्ड गर्छु ल। मलाई यतिमा एन्ड गर्नु मन लाग्यो, म पनि थाकेँ आज। म एकदमै यो सहकारी पीडितहरूको आज आन्दोलन थियो, त्यसले अलिकति डिस्टर्ब गरेर आउन पनि अलिकति 5 मिनट जस्तो ढिला भयो मलाई। ठिकै छ, आजलाई हामी यति गरेर भोलिबाट रेगुलरली हाम्रो के के क्लास हुन्छ म तपाईँहरूलाई भन्दै जान्छु। अनि हाम्रो यहाँ ग्रुप बनिसकेपछि हाम्रो फ्रिक्वेन्टली क्लास हुँदै जान्छ। अनि अर्को कुरा तपाईँलाई बताउँछु, तपाईँहरूले जसले पनि पढ्नको लागि पढ्न इच्छा छ तपाईँको, पढ्छु भनेर आउने मान्छेहरूलाई सेडेपले पनि सपोर्ट गरिदिन्छ। सपोर्ट के अरे तपाईँलाई मटेरियल राम्रो सरसँग भेटाइदिने, उसले अरू तपाईँलाई गर्ने होइन, सरसँग एप्रोच गराइदिने, काउन्सिलिङ गरिदिने, पढ्ने मटेरियलहरू यस्तो यस्तो पढ्नु भनेर दिने, त्यो काम चाहिँ त्यहाँबाट पनि हुन्छ। त्यो पनि तपाईँले त्यसको पनि फेसिलिटी यहाँ पाउनुहुन्छ, टेन्सन छैन। ल आजलाई चाहिँ हामी यति गरौँ। यति भन्दै मैले आज तपाईँहरूसँग बिदा मागेँ। शुभरात्रि, तपाईँहरू सबैको कल्याण होस् यति भनेर मैले आजको क्लास चाहिँ यहीँ एन्ड गर्छु। केही छ भने मलाई 2 मिनट भन्नुभयो हुन्छ, अन्यथा मैले एन्ड गरेँ है त। ठिक छ, आज म यति नै सकेँ है त। हस् ल, धन्यवाद।